संस्थागत हुँदै नेपाली साहित्य। साहित्यमा भित्रिँदैछ नयाँ नयाँ आयाम। साहित्यको संरक्षणमा कसको योगदान के? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज शनिबार, शनिबारको दिनमा आज हामी तपाईँमा साहित्यको संरक्षणमा कसको योगदान कस्तो छ र नेपाली साहित्यको अवस्था कस्तो छ, नेपाली साहित्य कुन बाटोतर्फ उन्मुख छ र नेपाली साहित्यभित्र के कस्ता विकृति विसङ्गति परेका छन् र छिर्दैछन् र नेपाली साहित्यको जगेर्ना गर्न अथवा नेपाली साहित्यका स्रष्टालाई जोगाउन राज्यले के गर्नुपर्छ र नेपाली साहित्यहरूको अवस्था कस्तो छ, नेपाली साहित्य अहिले कुन मोडमा अगाडि बढ्दैछ र त्यो सँगसँगै राज्यको तर्फबाट साहित्यकार अथवा स्रष्टालाई राज्यका गहना भनिन्छ तर कस्तो संरक्षण गरिरहेको अवस्था छ र त्यो सँगसँगै साहित्यकारहरूको राष्ट्रप्रति कतिको दायित्व हुन्छ र राष्ट्र राष्ट्रियताको अहिले सवाल निकै उठेको छ, त्यसमा साहित्यकारहरूको भूमिका कस्तो हुन्छ र अग्रगमन र प्रतिगमनका कुरा समेत आउने गर्छ साहित्यमा, त्यसमा चाहिँ कसरी अग्रगमन र प्रतिगमन छुट्याउन सकिन्छ र साहित्यकारहरू अथवा समीक्षक त्यो सँगसँगै स्रष्टाहरू कसरी एकदम विवादरहित रूपमा बस्नुपर्छ, त्यो सँगसँगै प्रतिलिपि अधिकारका सवाल पनि निकै उठ्ने गरेका छन् र पछिल्लो पटक त एकदमै साहित्यमा राजनीतिक साहित्यको कुरा पनि निकै नै उठ्ने गर्छ। हरेक क्षेत्रमा राजनीतिले गाजेको छ, त्यो सँगसँगै साहित्यमा पनि राजनीति प्रवेश गर्यो भनेर स्रष्टाहरूको गुनासो बढेको छ। त्यो सँगसँगै अझ साहित्यमा यो आधुनिकताले पनि प्रभाव पार्न थालेको छ र यो सामाजिक सञ्जालदेखि लिएर इन्टरनेटका सुविधादेखि लिएर प्रविधिमा पनि साहित्य अब अब्बल हुनुपर्छ भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। यी समग्र विषयवस्तुमा आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। साहित्य कस्तो हुनुपर्छ, नेपाली साहित्यले स्रष्टाहरूले नेपाली साहित्यका अनुरागीहरूलाई कतिको आनन्द दिन सकेको छ र नेपाली साहित्य समय अनुकूल नेपाली परिवेश अनुसार कतिको अगाडि बढ्न सकेको छ र नेपाली साहित्य किन अन्तर्राष्ट्रिय जगतमा भने त्यति सहज ढङ्गले प्रवेश गर्न पाएको छैन र अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली साहित्यको विकास र विस्तार किन हुन सकिरहेको छैन, कमजोरी कसको, राज्यको अथवा स्रष्टाहरूको अथवा नेपाली साहित्य नै कमजोर छ कि भन्ने सवाल पनि त्यही रूपमा उठ्ने गरेको छ। त्यो सँगसँगै साहित्यकारहरू अथवा स्रष्टाहरू आफै लेखेर बाँच्न सक्छन् कि सक्दैन भन्ने सवाल पनि त्यति नै छ। कलम घोटेर बाँच्न चाहनेहरूलाई नेपाली साहित्यले बचाउन सक्छ भन्ने सवाल पनि त्यही रूपमा उठेको छ र त्यो सँगसँगै नयाँ आउने आए अथवा नयाँ स्रष्टाहरूलाई पुराना स्रष्टाले कसरी संरक्षण गर्नुपर्छ र त्यसलाई राज्यको भूमिका कस्तो हुनुपर्छ र त्यो सँगसँगै अब अहिले सङ्ग्रहालयको पनि निकै चर्चा छ। अहिले पुराना हामीसँग धेरै नै पुराना र बहुचर्चित र अन्तर्राष्ट्रिय जगतमा समेत नाम कमाएका साहित्यकारहरू छन् तर उनीहरूका कृतिहरूलाई हामीले सम्मानजनक ढङ्गले संरक्षण गर्न नसकेको पनि गुनासो छ र धेरै ठाउँहरूमा गोदामको रूपमा नेपाली साहित्यहरू कुहिएर बसेको र ढुसी लागेर बसेको अवस्था छ र त्यसलाई राज्यले संरक्षण गर्नुपर्छ र यी लाइब्रेरी अन्तर्गत ल्याउनुपर्छ भन्ने पनि त्यही अनुसारको बहस प्रारम्भ भएको छ। यसको लागि राज्य र संस्था दुवैको उत्तिको दायित्व हुन्छ। एकतर्फबाट प्रेसर, अर्कोतर्फबाट कार्यान्वयनको सवाल पनि त्यही रूपमा उठ्ने गरेको छ। त्यो अहिलेको निकै जटिल समस्या बनेको छ। त्यो सँगसँगै भाषाका कुराहरू पनि निकै उठ्ने गरेका छन्। भाषामा विकृति प्रवेश गरौँ, भाषामा अनेक नेपाली भाषामा अङ्ग्रेजी, हिन्दी लगायतका मैथिली अथवा अन्य किसिमका भाषाहरू मिक्स भएर साहित्यमा प्रवेश गरिरहेको छ। यसले अब दूरगामी रूपमा यसले कस्तो असर पार्छ भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। र त्यो सँगसँगै अहिले पछिल्ला पुस्तामा जुन किसिमका साहित्यका नाममा अथवा स्रष्टाले विभिन्न किसिमका प्रयोग गर्दै आएका छन् र ती प्रयोगहरू कतिको समय अनुकूल छन् र समय सान्दर्भिक छन् र समाजले त्यसलाई कतिको पचाइरहेको छ। या त पछिल्लो समय ग्ल्यामर साहित्यको पनि निकै नै जोड हुन थालेको छ। साहित्यकारहरूले ग्ल्यामर साहित्यहरू पनि आफ्नो लेखन प्रक्रिया प्रारम्भ गरेका छन् तर त्यसमा समाजलाई पच्चे हुन नसक्ने खालका साहित्यहरू पनि बजारमा छरपष्ट भएर जुन प्रवेश गरेका छन् र छरपष्ट अवस्थामा छन्, त्यसलाई नेपाली समाज, नेपाली कला संस्कृति, हाम्रो बनावट, हाम्रो सामाजिक संरचना, सोच विचार प्रवृत्ति र हाम्रो संस्कार, हाम्रो धर्म संस्कृति कतिको पचाउन सकिरहेको अवस्था छ भन्ने सवालमा पनि आज हामी कुराकानी गर्दैछौँ यो आजको बसाइमा। र आजको बसाइ हामी सकभर तपाईँलाई पूर्ण रूपमा शनिबारीय बनाउने प्रयास गर्नेछौँ र त्यो सँगसँगै आजको बसाइमा नेपाली साहित्यको संरक्षण, विकास, विस्तार, जगेर्ना, राष्ट्र, राष्ट्रियता अनि त्यो सँगसँगै राजनीतिकबाट मुक्त र राज्यको उत्तरदायित्वको सवालमा पनि आज हामी विशेष रूपमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। नेपाली साहित्यको संरचना अथवा संरक्षण जबसम्म हुँदैन तबसम्म राष्ट्रको पनि विकास हुन सक्दैन र जबसम्म नेपाली साहित्यको उत्थान हुँदैन तबसम्म राष्ट्रको पनि उत्थान हुन सक्दैन र स्रष्टा भनेका राष्ट्रका गहना हुन् भन्ने जुन भनाइ छ त्यसलाई राज्यले पनि आत्मसात गर्न सक्नुपर्छ र आत्मसात गर्नुपर्छ भन्ने सवाल पनि त्यत्तिकै नै उठ्ने गरेको छ र त्यो एकदमै सान्दर्भिक पनि हो। र त्यो सँगसँगै पछिल्लो पटक यो साहित्यकार अथवा साहित्य क्षेत्रमा वितरण हुने पुरस्कारका विषयमा पनि निकै नै चर्चा, विवाद र बहस हुने गरेको छ र यसमा पनि नातावाद, कृपावाद, आफन्तवाद प्रवेश गरेको छ, राजनीतिकरण हुन थालेको छ र व्यक्तिवाद हुन थालेको छ। पुरस्कारमा, साहित्य पुरस्कारमा राज्यले दिनेदेखि लिएर विभिन्न गुठी सङ्घ संस्थाले दिने साहित्यमा समेत, साहित्य पुरस्कारमा समेत विकृति छ र आफन्तवाद छ र त्यहाँ मनपरी छ भन्ने सवाल उठ्ने गरेको छ। त्यसमा पनि सरकार निकायको चासो जाओस् भन्ने हाम्रो सवाल छ, हाम्रो जोड पनि त्यही नै छ। किनकि साहित्य लेख्ने आगमन जब साहित्यमा एकजना व्यक्तिको हुन्छ साहित्य क्षेत्रमा, त्यसको सम्मान गरौँ, त्यसलाई प्रोत्साहन गरौँ, त्यसलाई एक किसिमले भन्नुपर्दाखेरि त्यसको जगेर्ना गरौँ। सबै हामी, तपाईँ हामी सबैको र समाजको, संस्थाको, त्यसै गरी अन्य सबै हामी पाठकहरूको पनि उत्तरदायित्वभित्र पर्ने गर्छ। र त्यसकारण नेपाली साहित्यको विकास, विस्तार, जगेर्ना, राष्ट्रियता सवालमादेखि लिएर अहिले देखिएको नेपालको यो अस्थिर राजनीतिभित्र नेपाली साहित्यले यसलाई निकासको लागि कस्तो भूमिका खेल्न सक्छ भन्ने सवाल पनि आज हामी यो विषयमा उठाउने गर्छौँ। नेपाली साहित्यमा धेरै समस्याहरू छन् र त्यसभित्र नेपाली साहित्यका कविता, कथा सङ्ग्रहहरूदेखि लिएर अन्य थुप्रै विधाहरू छन्, महाकाव्य, काव्यदेखि लिएर सबै विधाहरू छन् नेपाली साहित्यमा, तर त्यसको विकास र विस्तार हुन सकेको छैन भन्ने सवाल पनि त्यही रूपमा उठ्ने गरेको छ। त्यसलाई पनि, त्यसको संरक्षण गर्नु पनि अर्को एउटा विशेष दायित्वभित्र पर्ने गर्छ। र त्यो सँगसँगै सहर केन्द्रित साहित्यको पनि चर्चा हुने गर्छ। मोफसलमा बसेका साहित्यकारहरू, मोफसलमा पैँलिटी कसेर लेख्न बसेका साहित्यकारहरूलाई सिंहदरबारको आँखाले देख्दैन अथवा काठमाडौँले देख्दैन, राजधानीबाट त्यहाँ देखिँदैन, तिनीहरू सधैँ ओझेलमा पर्छन् भन्ने गुनासो पनि त्यही रूपमा आउने गर्छ। र त्यो सँगसँगै नेपाली साहित्य फाँटमा थुप्रै कमी कमजोरी छन्, त्यसलाई पहिचान गर्दै अगाडि बढ्नुपर्छ। र अब भने साहित्यको घेरा सीमित छैन। अहिले यो ग्लोबलाइजेसन अथवा को दुनियाँ छ, त्यो सँगसँगै अहिले कुनै समय गोरखापत्र, मधु पर्क, मुना, युवा मञ्च लगायतका केही सीमित पत्र पत्रिका मात्रै अहिले आफ्ना शब्दहरूलाई प्रकाशन गर्नुपर्ने बाध्यता छैन। अहिले हरेक व्यक्तिलाई हरेक ठाउँबाट आफ्नो सिर्जना बजारसम्म पुर्याउने एउटा माध्यमहरू छन्। त्यसकारण अब यो विस्तारित साहित्य सँगसँगै यसलाई जगेर्ना सँगसँगै यसलाई चाहिँ व्यवस्थित गर्न पनि त्यही किसिमको आवश्यकता देखिन्छ। र बौद्धिक सम्पत्ति हो यो साहित्य भनेको, स्रष्टाका सिर्जना भनेका बौद्धिक सम्पत्ति हुन्। तिनीहरूलाई त्यसको जुन किसिमको सम्पत्ति ठान्नु हामी ठान्छौँ बौद्धिक सम्पत्ति, त्यसको संरक्षण गर्नुपर्ने पनि अब उही रूपमा बहस छ। अहिले बौद्धिक सम्पत्तिको पनि अहिले निकै नै बहस पेचिलो बन्दै गएको छ र यसको जबसम्म संरक्षण हुँदैन तबसम्म साहित्यकार अथवा स्रष्टाहरू बाँच्न सक्दैनन् भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। त्यसकारण राज्यले यसलाई कानुनको रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने सवाल पनि त्यही नै छ। हामी यिनै विषयवस्तु छ। अहिले पैसा पैसा हुने, पहुँच हुनेवाला अथवा पकेटमा मनी हुनेले मात्रै साहित्यमा हात हालिरहेका छन् र उनीहरूको पकेटमा साहित्य पुग्दैछ र उनीहरूको पकेटमा साहित्य छिर्दैछ भन्ने अहिले जुन किसिमको गुनासो पनि साहित्यकार हुन्छ। साहित्य भनेको कुनै धनी गरिब कसैको पनि हुँदैन, एउटा व्यक्तिको क्षमता, उसको सिर्जना नै उसको अमूल्य सम्पत्ति हो। आज हामी यिनै विषयवस्तुमा अलिक गहकिलो ढङ्गले प्रस्तुत हुनेछौँ र आजको बसाइ यही नै हुनेछ। हाम्रो पहिलेटी कसै आज यही नै हुनेछ। त्यसकारण हामीसँग थुप्रै स्रष्टाहरू पनि यो वार्तालापमा आउनुहुनेछ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। आजको यो माउन्टेनको यो साहित्यिक बसाइमा तपाईँ पनि सहयात्रा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पसिनाले बालुवा मुछेर खाएको छु मैले, आफ्नै रगतको घुड्काले भिजाएको छु घाँटी, बाँस चपाउँदै टुकीको सलेदो चुसेर बसेको छु म, मेरो खप्परभित्र केही छैन, विचार शून्य छ म, यो च्याउको जङ्गलभित्र एउटा निर्जीव भिडको विपक्षमा उभिएर उखेल्छु आफ्नो टाउको अनि भुइँतिर टकटकाइदिन्छु। केही बिस्कुटका खोल, रोटीका टुक्रा, चप्पलको कित्ता, फित्ता, मृत उडुस र पुत्ती किराहरू खस्छन् मेरो मस्तिष्कबाट। विप्लव ढकाल, च्याउको जङ्गल, उहाँको यो पछिल्लो कृतिबाट यो मैले साभार गरेको हुँ। र आज हाम्रो विशेष बसाई आजको सन्दर्भको नेपाली साहित्यको संरक्षणमा कसको योगदान कति र नेपाली साहित्यलाई संरक्षण गर्न राज्यको उत्तरदायित्व कति भन्ने सवालमा आज हामी विशेष रूपमा यो शनिबारीय बसाइमा, यो पहिलेटी बसाइ हुनेछ, अलि लामै हुनेछ र यो बसाइमा विशेष त नेपाली साहित्यको अवस्था कस्तो छ, नेपाली संस्कारको अवस्था कस्तो छ, पाठकको रुचि कस्तो छ अनि त्यो सँगसँगै अहिले आधुनिकताको विकास सँगसँगै नेपाली साहित्यको विकास विस्तार कसरी गर्नुपर्छ, राज्यले यसलाई कति बढी रूपमा चासो गम्भीरताका साथ उत्तरदायित्व वहन गरेको छ अनि संस्थाहरूको अलिक बल कतिको पुगेको छ राज्यलाई दबाब दिनको लागि, र यिनै सवाल जवाफमा आज हामी विशेष रूपमा कुराकानी गर्छौँ। र हुन त म साहित्यको विद्यार्थी होइन, तर मेरो प्रयास आज साहित्यमा डुब्ने नै पक्कै पनि हुन्छ। र यस बसाइमा आज हामीले तीनजना अतिथिलाई आमन्त्रण गरेका छौँ जो नेपाली साहित्यको क्षेत्रमा निकै नै विख्यात हुनुहुन्छ, प्रख्यात हुनुहुन्छ र निकै नै उहाँहरूको कलम गहिरो ढङ्गले चल्दै आएको छ र नेपाली पाठकहरूको बिचमा उहाँहरू निकै नै लोकप्रिय हुनुहुन्छ। तीनजना संस्था हुनुहुन्छ मसँग। श्रवण मुकारुङ जो बहुचर्चित व्यक्तित्व हुनुहुन्छ नेपाली साहित्य क्षेत्रभित्र, त्यसै गरी विप्लव ढकाल, उहाँका पछिल्ला कृतिहरू निकै नै चर्चामा छन् र गायत्री विष्ट, उहाँको साहित्य पनि अहिले बिक्री हुँदै आएको अवस्था छ। तीनजनाको बसाइ, तीनजना संस्थाको आजको बसाइ निकै पेचिलो, अलिकता पेचिलो पनि हुनसक्छ, अलिकता अलि रमाइलो पनि हुनसक्छ र त्यो सँगसँगै उहाँहरूसँग म नेपाली साहित्यको भित्री गुदीभित्र प्रवेश गर्ने प्रयास गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि ढिलै भए पनि बडा दसैँको शुभकामना पनि छ माउन्टेन टेलिभिजन र त्यो सँगसँगै मेरो व्यक्तिगत तर्फबाट पनि।
धन्यवाद, हाम्रो पनि शुभकामना।
हाम्रो तर्फबाट पनि तपाईँलाई।
श्रवण मुकारुज्यू, कस्तो भयो दसैँ, कसरी मनाउनु भयो? घर परिवारसँग बसेर बस्नुभयो कि अथवा कहीँ रमाइलो केही गर्न कतै जानुभयो?
दसैँ म चाहिँ भर्खरै हिजो मात्रै गोर्खा जिल्ला गएको थिएँ। खास गरी मेरो मसिना बच्चाहरू छन्, उनीहरूको लागि बढी यो दसैँ चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। हाम्रो लागि भन्दा बढी बच्चाहरूको लागि रमाइलो हुँदो रहेछ। अनि उनीहरूको लागि नै म खास गरी
गोर्खा कुन ठाउँ?
गोर्खा यो बुङकोट भन्छ, त्यहाँ एउटा बुङकोट भन्छ त्यसको।
पुङकोट, बुङकोट। भूकम्पले कति क्षतिग्रस्त बनाएको ठाउँ हो भन्न खोजेँ मैले। त्यहाँ पनि साहित्य केही सिर्जना भयो कि तपाईँ त्यहाँ पुग्दाखेरि दसैँ कति दिन बस्नुभयो गोर्खा गाउँमा?
हजुर हजुर हजुर, एकदमै एकदमै। म 5 दिन बसेँ।
5 दिनमा कुनै एउटा केही सिर्जना गर्नुभयो?
हजुर, छ, केही छ सिर्जना भन्नाले मस्तिष्कमा छ। अब यहाँ पनि तयारी गर्नु पर्यो।
हुन त स्रष्टाहरूको दिमाग नै त्यहीँभित्र नै कलम कापी बसाइ सबै वातावरण त्यहीँ बन्छ भन्छन्।
हजुर, अब पछि लेखिने कुरा त भइहाल्छ। हजुर, पहिले अब माथि चिन्ता दिमाग मस्तिष्कमा चिन्ता व्याप्त भएपछि नलेख्ने हो, त्यो प्रक्रिया चाहिँ प्रारम्भ भएको छ। र म चाहिँ त्यहाँबाट हिजो मात्रै फर्किएको। जे होस् रमाइलो भयो दसैँ। र यो दसैँ अझै नसकिएको हुनाले सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रजहरू सबैप्रति शुभकामना व्यक्त गर्न चाहन्छु।
म तपाईँको नयाँ कृति, अहिले मस्तिष्कमा भएको नयाँ कृतिको केही सिर्जना पनि तपाईँलाई ओकल्न म प्रयास गर्छु। एकैछिन म विप्लव ढकालतर्फ जान्छु। तपाईँको दसैँ चाहिँ कस्तो भयो, कसरी मनाउनु भयो, घर परिवारसँग अथवा घुमफिर गरेर कसरी मनाउनु भयो, कस्तो रह्यो?
यस्तो छ, मेरो दसैँ चाहिँ अब म गाउँबाट आएको मान्छे हुँ। मलाई गाउँकै दसैँ अत्यन्तै रमाइलो लाग्छ, मनपर्छ र म यसपटक पनि गाउँमा गएको थिएँ।
कुन जिल्ला?
अहिले चाहिँ अब बुवा आमाको बसोबास मोरङ जिल्लाको लक्ष्मी मार्ग भन्ने ठाउँमा हो र म त्यहीँ रहेर चाहिँ यसपल्टको दसैँ अत्यन्त रमाइलोसँग मैले बिताएँ।
साहित्य र राजनीतिको पेचिलो स्थानमा तपाईँको दसैँ भएछ होइन?
हजुर हजुर, अवश्य।
अनि गायत्री विष्टज्यूको दसैँ कस्तो भयो, कहाँ मनाउनु भयो?
हाम्रो दसैँ चाहिँ अब मेरो जन्मस्थान साँखु हो, अनि मेरो घर पनि साँखुमै हो।
साँखु।
बर्जोयोगिनी गाविस घर, सुन्टोल गाविस माइती। अनि मेरो चाहिँ उहाँहरूको भन्दा अलिकता फरक।
हुन त अब श्रवण दाईको पनि अलिकति गोर्खा भनेपछि पीडा मिसिएको ठाउँ भयो, त्यहाँ पनि भूकम्पले, हाम्रो पनि अब साँखु त भूकम्पले ध्वस्त बनाएको हो होइन। अनि अब त्यो जस्ताको कटेरामा मान्छेले चाहिँ 2 वर्ष बित्यो भनौँ न होइन। तर मान्छेले चाहिँ कस्तो दसैँ, अनि
जस्ता भित्र दसैँ, दसैँमा थोरै पीडा र केही रमाइलो।
मान्छेले पीडा हुँदा हुँदै पनि रमाइलो गर्न जान्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ यो पढे लेखेको होइन विद्वान बुद्धिजीवी भन्दा पनि सर्वसाधारणबाट प्रेरणा मिलेको छ कि मेरो आफ्नै परिवार जुन गाउँका होइन।
त्यसकारण दसैँको अलिक फरक विशेषता रहेछ। दसैँ मान्दिनँ भन्नेहरू पनि लुकी लुकी दसैँ मानेको देखियो भनेपछि दसैँको महत्त्व साँच्चै रहेछ त्यसो भए है।
होइन, त्यो महत्त्व त कस्तो हुन्छ भने आफ्नो दृष्टिकोण हो। हेर्नुहोस्, अब दसैँ धर्मसँग जोडिएको हुनाले धर्म नमान्नेहरूले मानेको छैन होला होइन। कसैको दृष्टिकोण हुन्छ नि, जस्तो कि विनोद मञ्जनले दसैँ मान्नुहुन्न, उहाँले कुनै पनि चाड धर्मसँग जोडिएको मान्नुहुन्न होइन। उहाँको छुट्टै आफ्नै मतलब उहाँको आफ्नै कामहरू त्यहाँ त्यतिखेर गर्ने के भन्ने छुट्टै हुन्छ होइन। जस्तो मैले चाहिँ दसैँ मान्दिनँ भनेर पनि सक्दिनँ, अघि श्रवण दाईले भन्नुभयो बच्चाको लागि रमाइलो, जस्तो पूजा आजा नगरे पनि टिका लाउने काममा चाहिँ म छोरी लिएर हिँड्छु, सानी छोरी छ बुझ्दिनँ उसले त।
सायद आस्था त्यही नै होला होइन दसैँको। अब म श्रवण मुकारुजीबाट आज कार्यक्रमलाई विशेष रूपमा म उगार्न चाहन्छु। नेपाली साहित्यको पछिल्लो अवस्था कस्तो छ? हुन त यो प्रश्न तपाईँलाई बारम्बार हरेक अन्तर्वार्तामा आउने गर्छ, म सुनिरहेको पनि हुन्छु, पढिरहेको हुन्छु। मैले पनि त्यहीँबाट प्रारम्भ गरेँ किन नेपाली साहित्यको अवस्था कोही राम्रो छ भन्छन्, कोही ठिकै छ भन्छन्, कोही दैनिकी टार्न गाह्रो छ भन्छन्, कोही रहरले साहित्यमा प्रवेश गरेको भन्छन्।
हजुर हजुर हजुर।
कस्तो छ अवस्था, धरातल कस्तो छ, कुन जगमा अड्डेको छ नेपाली साहित्य अहिले?
अब यो वास्तवमा तपाईँको प्रश्न जति यो अमूर्त हुन जान्छ त्यसको उत्तर पनि त्यतिकै अमूर्त जस्तै भइदिन्छ। यसको अब वस्तुगत उत्तर दिने चाहिँ समालोचकहरूले हुनसक्छ, त्यो सक्षम समालोचकहरूले, र अलिकति परबाट हेर्ने, त्यो साहित्यमै डुबेको मान्छे भन्दा, स्रष्टाभन्दा अलिक पर बसेर एउटा दृष्टिकोण बनाइरहेको समाजलाई, देशलाई, राजनीतिलाई अनि यहाँका सृजनाहरूलाई, संसारका सृजनाहरूलाई अलिक पर बसेर हेरिरहने मान्छेहरूले चाहिँ कस्तो छ भनेर त्यसको सत्यको नजिक पुग्ने सम्भावना बढी हुन्छ। अब जस्तो मैले भन्दाखेरि चाहिँ के हुन्छ भने म आफै एउटा स्रष्टा, अब विप्लवजीले भन्दा अथवा गायत्रीजीले भन्दा पनि हामी आफै स्रष्टाहरू हौँ, त्यसकारण हामी अहिलेका स्रष्टाहरू हौँ र अहिलेको स्रष्टाहरूको हाम्रो सधैँ दाबी के हुन्छ त, आग्रह सहित हुन्छ।
पक्कै पनि
त्यसले के भन्छौँ भन्दाखेरि हामी सधैँ के भन्छौँ भने हामी राम्रो लेखिरहेका छौँ, त्यसकारण अहिलेको साहित्य राम्रो छ।
अपेक्षा पनि हुन्छ।
हामीले हिजोका अग्रजहरूले भन्दा राम्रो लेखेका छौँ भन्ने हामी दाबी गर्छौँ, त्यसैले हाम्रो अस्तित्व पनि सायद छ भने देखिने होला। त्यसकारण अब हामीले भन्ने चाहिँ सधैँ हामी किन उज्यालो देख्छौँ अगाडि, र हामीले गरेका हरेक प्रयत्नहरू, हामीले गरेका सृजनाहरू चाहिँ ठिक छ भन्ने नै दाबी गर्छौँ। त्यो ठिक छ भन्ने दाबी गरिसकेपछि अहिलेको साहित्य कमजोर छ भनेर भन्ने हैसियत हामीसँग हुँदैन। त्यसैले मैले अघि सुरुमा पनि तपाईँलाई भने अलिकति पर बसेर एउटा अब्जर्भरको रूपमा हेरिरहेको एउटा मानिसहरू हुन्छन् नि त, एउटा स्रष्टाभन्दा पनि अझ ती म त अझ ती शक्तिशाली हुन्छन् जस्तो लाग्छ। ती मानिसहरूले, समाजशास्त्रीहरूले, अलि विश्लेषकहरूले भनेको चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। तर अब त्यस्तो व्यक्ति चाहिँ हाम्रो मुलुकमा छ कि छैन त्यो चाहिँ प्रश्न हुन सक्छ। सही ढङ्गले समीक्षा गरिदिने, अहिलेको साहित्यको त्यसको मूल्य, त्यसको व्यक्तित्वलाई ठिक ढङ्गले के अरे व्याख्या गरिदिने अथवा बोलिदिने मान्छेहरू चाहिँ छन् छैनन् त्यो चाहिँ शङ्का
पक्कै पनि श्रवण मुकारुङले साहित्यमा समस्या छ भन्यो भने त हामी जस्ता कोपिला स्रष्टालाई समस्या हुनसक्छ, मैले दावा गरेँ। विप्लव ढकालज्यू, तपाईँ के ठान्नुहुन्छ नेपाली साहित्य कुन जगमा छ, कुन अवस्थामा छ, कुन परिधिभित्र बसिरहेको छ र विकासको विस्तारको कुन चपेटामा छ यो?
निश्चय नै तपाईँले अत्यन्तै गम्भीर प्रश्न गर्नुभएको छ। यो प्रश्नको गम्भीरतालाई म एकदमै नजिकबाट महसुस गर्न सक्छु। वास्तवमा आज कसरी लेखिँदैछ, आजका स्रष्टाहरूको खोजी के हो, होइन, आजका कविहरू या अन्य विधाका स्रष्टाहरू उहाँहरूले के लेख्दै हुनुहुन्छ, कसरी लेख्दै हुनुहुन्छ अनि उहाँको लेखनलाई चाहिँ पाठकले कसरी ग्रहण गरेको छ, यी सबै कुराहरूलाई मिलाएर आजको लेखनको अवस्था कस्तो छ भन्ने प्रश्नको उत्तर दिन सकिन्छ होला जस्तो मलाई लाग्छ।
कस्तो छ आजको लेखाइ?
जस्तो हजुर, त्यसैमा म आउँदैछु। जस्तो कवि श्रवण मुकारुङले भन्नुभयो, उहाँ लगभग चाहिँ नि होइन 3 दशकभन्दा बढी समयदेखि कविता लेखनमा निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँले बोलिरहेको कुरा आधिकारिक हो, म पनि क्रियाशील छु। हामी झन्डै झन्डै सँगसँगै हामी चाहिँ लेखनमा लागेका व्यक्तिहरू हौँ।
साहित्य यात्रा सँगसँगै हो तपाईँहरूको?
र अब कस्तो हो भन्नुहुन्छ भनेदेखि आज म चाहिँ के देख्छु भने पछिल्लो समयको लेखन निसन्देह राम्रो छ, राम्रो हुँदैछ। यसका केही इन्डिकेटरहरू छन् राम्रा छन् भन्नको लागि होइन, हामीले चाहिँ वास्तवमा राम्रा छन् भनेर मात्र पुग्दैन कि किन राम्रा छन्, कसरी राम्रा छन्, के कस्ता परिसूचकहरूले त्यो राम्रो छ भन्ने कुरालाई चाहिँ होइन स्पष्ट ढङ्गले देखाउन सक्छ, यसमा आउनुपर्छ होला जस्तो मलाई लाग्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के जस्तो मलाई लाग्छ भने आज पछिल्लो समयमा हेर्नुहोस्, राजनीतिका मुद्दा होइन, समाज र संस्कृतिका मुद्दा र लेखनका मुद्दा, साहित्यका मुद्दा एउटै भएको समय हो यो। एउटा राजनीतिज्ञले जे कुराहरू गरिरहेको छ, हेर्नुहोस्, एउटा राजनीतिज्ञले जे भनिरहेको छ, एउटा समाजशास्त्रीले जे भनिरहेको छ, समाजको परिवर्तनको दिशा कतातर्फ उन्मुख छ र हो त्यो कुरालाई आजका साहित्यकारहरूले पनि ठिक ढङ्गले बुझिरहेका र बुझ्ने प्रक्रियामा रहेका हुँदा हेर्नुहोस्, आजको लेखन यो पहिलेको लेखनभन्दा फरक छ र नयाँ बाटोको खोजी गरिँदैछ।
कसरी?
आजको लेखनमा विचार नै सौन्दर्यका रूपमा आएको छ। अर्को इन्डिकेटर हेर्नुहोस्, विचार नै सौन्दर्यका रूपमा आएको छ आजको लेखनमा। र सँगसँगै के हो भनेदेखि आजको लेखनले आफू बाँचेको समाज र समयसँग एकदमै तीव्र रूपमा संवाद गरिरहेको छ। त्यो भएको हुनाले पाठकहरू पनि सचेत छन् आज। हेर्नुहोस्, उहाँले अघि भनिसक्नुभयो, हामीले हाम्रो लेखन हो निश्चित हो निसन्देह।
स्रष्टा भन्दा पनि बलिया छन् पाठक र कहिलेकाहीँ स्रष्टालाई नै समस्या पारिदिन्छन् पाठकले।
अब हेर्नुहोस्, धेरै ठुलो विज्ञापन गरिरहनु जरुरी छैन। हेर्नुहोस्, हल्ला खल्ला गरिरहनु जरुरी छैन। पाठकहरू छन्, पाठकहरू एउटा चाहिँ काव्यिक साक्षरतासहित, हेर्नुहोस्, काव्यिक साक्षरता म भन्दैछु, काव्यिक साक्षरतासहित अघि बढिरहेका गम्भीर पाठकहरू छन्। ती पाठकहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ, सचेत पाठकहरू बढिरहेका छन्। र हजुर,
यस्तो पनि छ है, पाठकहरूप्रति तपाईँहरूको चिन्ता अनि तपाईँहरूप्रति पाठकको पनि चिन्ता छ।
निसन्देह राम्रा लेखकहरूले हो
म एकैछिन आउँछु, आज बसाइ लामै छ। आजको बसाइमा हामी नेपाली साहित्यको हरेक कोणबाट विचार विश्लेषण गर्छौँ।
निसन्देह हजुर।
गायत्री विष्टज्यू, यही प्रश्न, यही सवाल राखेँ मैले तपाईँलाई पनि।
हजुर, अब साहित्यमा
त्यो सँगसँगै महिला साहित्यको भूमिका पनि त्यो जोड्नु होला। अहिले महिला साहित्यको चर्चा निकै हुन्छ, अधिकारका कुराहरू छन्, त्यो सँगसँगै साहित्यभित्र पनि अधिकार पनि खोजिन्छ होला।
हजुर होइन, धेरै कुराहरू चाहिँ साहित्यको बारेमा, समकालीन साहित्यको बारेमा अब दाजुहरूबाट आइसकेको छ होइन। तपाईँले चाहिँ अब महिला साहित्यलाई पनि जोड्नु होला भन्नुभयो होइन। अहिले चाहिँ पहिला चाहिँ महिला साहित्य कस्तो थियो भने लेख्नको लागि लेखिन्छ भने जस्तो, महिला छैनन् त्यही भएर भने जस्तो गरेर आइरहेको थियो होइन।
कुनै समय त पुरुषले नै महिलाको प्रतिनिधित्व गरेर लेखेको अवस्था पनि थिए, तर अहिले चाहिँ महिलाको बाहुल्यता बढ्दो छ।
त्यसरी र हजुर बाहुल्यता सङ्ख्या मात्र होइन, अहिले चाहिँ गुणात्मक साहित्य पनि लेखिँदैछ महिला साहित्यकारहरूको कलमबाट र उनीहरू अब महिला साहित्यकारहरू चाहिँ गुणात्मकतिर गइरहेका छन्, सशक्त चाहिँ कलम चलाइरहेका छन् होइन अहिले महिला साहित्यकारहरूले। तैपनि कतिपय अवस्थामा त्यो महिला साहित्यकारप्रति हेरिने नजर चाहिँ अलि बायस पनि भइरहे जस्तो पाउँछु म कि कोही बेलामा चाहिँ। अनि अहिलेको समय चाहिँ भनेको स्रष्टाहरूको लागि जुन हाम्रो श्रवण दाई होइन, विप्लव दाईले भन्नुभयो नि, उहाँहरूले भन्नुभएको जस्तै पहिला लेखिने साहित्यभन्दा साहित्यकारहरूलाई भन्दा अहिलेको स्रष्टालाई चाहिँ धेरै अध्ययन गर्नुपर्छ, किनभने पाठक सचेत छन् पहिलाको भन्दा। अहिले चाहिँ अब सचेत पाठक जस्तो कि उहाँले भन्नुभयो कि अब अहिले त विचार सौन्दर्यमा आइरहेको छ, पहिला विचार बिनाको भन्ने थियो होइन, विचार बिना मतलब साहित्य भन्ने थियो, विचार भएको नि साहित्य हुन्छ र भन्ने थियो। अहिले अब विचार नै सौन्दर्य भएको छ। र अहिले कस्तो छ भने पहिला जस्तो कि कतिपय कुराहरू समाजमा यसरी आउँथ्यो कि साहित्यलाई राजनीतिले डोराउँछ भन्ने थियो, अहिले राजनीतिलाई साहित्यले डोराउनु पर्छ भन्ने आइरहेको छ।
र कतै कतै राजनीतिलाई, साहित्यलाई राजनीतिले डोर्याएको अवस्था पनि छ, फेरि त्यसलाई पनि अहिले हामी नजरअन्दाज नगरौँ। हाम्रो समाज अहिले यही साहित्यकै सङ्क्रमणकालकै वरिपरि परिधिमा छ। म एकैछिन विश्राममा जान्छु।
हजुर हजुर,
आज यो समय फेस्टिभल मुडमा पनि छौँ हामी, दसैँ सकिएको पनि छैन र त्यस सँगसँगै तपाईँहरूका सिर्जनाहरू पनि हात हातमै छन्। त्यो तपाईँहरूलाई म तपाईँहरूकै मुखबाट म वाचन गर्न पनि लगाउँछु। बसाइ लामै छ। आजको यो शनिबार दिन धेरै दर्शकहरू टेलिभिजन हाम्रो चाहिँ सेट अगाडि बस्नु भएको छ। तपाईँहरूका धेरै सिर्जनाहरू सुन्नको हेर्नको लागि म एकैछिन विश्राम जान्छु, त्यसपछि बाँकी अंश लिएर फेरि पनि तपाईँहरूमा आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा आज हामी साहित्यको संरक्षणमा कसको योगदान कति, उत्तरदायित्व कसको बढी र राज्यले के गर्नुपर्छ, संस्थाले के गर्नुपर्छ र पाठकहरू कति सचेत हुनुपर्छ भन्ने सवालमा अनि नेपाली साहित्यको विकास विस्तारका सवालमा पनि कुराकानी गर्नेछौँ। अहिले पनि पालो भएको छ छोटो विश्रामको।
संस्थागत हुँदै नेपाली साहित्य। साहित्यमा भित्रिँदैछ नयाँ नयाँ आयाम। साहित्यको संरक्षणमा कसको योगदान के? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको बसाइ भने अलिक फरक छ। आज हामी गीत सङ्गीत साहित्यका क्षेत्रमा अलिक बढी चर्चा र बहस गर्ने प्रयास गर्दैछौँ। नेपाली साहित्यभित्र कस्तो अवस्था छ, नेपाली साहित्यमै डुबुल्की मार्दाखेरि एउटा साहित्यकार एउटा संस्था बाँच्ने अवस्था छ अथवा नयाँ आउने नयाँ संस्थाहरूलाई नेपाली साहित्यले कस्तो दुःख दिइरहेछ अथवा कतिको आशालाग्दो अवस्था छ र त्यति मात्रै नेपाली साहित्य अहिले विकृतिमा पनि फस्दैछ भन्ने पनि आरोप छ। त्यो सँगसँगै नेपाली साहित्यकारहरूको गुनासो छ, प्रतिलिपि अधिकार, यो रोयल्टीको सवाल पनि निकै नै अहिले जटिल र पेचिलो बन्दैछ र त्यो सँगसँगै नेपाली साहित्यमा राज्यले हेर्नुपर्ने उत्तरदायित्व कतिको वहन भइरहेछ र नेपाली साहित्यको विकास विस्तार अन्तर्राष्ट्रियकरणको सवाल पनि उठिरहेछ भने नेपाली साहित्यमा विभिन्न भाषाहरूको प्रयोगले गर्दा जुन किसिमको एउटा सम्मिश्रण हुँदैछ त्यसले पनि नेपाली साहित्यमा अलि अप्ठ्यारो स्थिति त सिर्जना गर्दैन भन्ने सवाल पनि त्यही किसिमले बहसको रूपमा प्रारम्भ भएको छ। र यति मात्र होइन, नेपाली साहित्यमा आधुनिकता पनि बढेको छ र त्यो सँगसँगै नेपाली साहित्यको आधुनिकता सँगसँगै भाषा बिग्रियो भन्ने सवाल पनि साहित्यकारहरू संस्थाले उठाउँदै आउनु भएको छ र पछिल्लो समय त यो भाषाको सन्दर्भ निकै पेचिलो बनेको छ। अब यो त बहसकै विषय बनिरहेको छ, भाषामा आएको परिवर्तनको सवाल पनि त्यही छ। यिनी विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। यो शनिबारको बसाइ विशेष हुनेछ। विशेष बसाइमा आज हामी साहित्यका क्षेत्रका कुराकानी गर्दैछौँ र त्यो सँगसँगै तीनजना संस्थालाई पनि आमन्त्रण गरेका छौँ। यो नेपाली साहित्य क्षेत्रभित्रका प्रख्यात विख्यात व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ नेपाली साहित्यमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका व्यक्ति हुनुहुन्छ, जो समाजमा पनि परिचित हुनुहुन्छ र विश्वासिलो पनि हुनुहुन्छ र उहाँका साहित्यका उहाँका शब्दहरू बिक्री पनि छन्, त्यही अनुसार सेल पनि भइरहेका छन्। तीनजना संस्था हुन्छ, श्रवण मुखारुङ जो परिचित व्यक्तित्व हुन्छ, विप्लव ढकाल, त्यसै गरी गायत्री विष्ट हुनुहुन्छ। उहाँलाई म पुनः स्वागत गर्छु। यहाँलाई पुनः स्वागत छ। फेरि अबको बसाइको प्रारम्भ चाहिँ म अब एउटा सिर्जनाबाट प्रारम्भ गर्छु। श्रवण मुखारुज्यू, तपाईँको पछिल्लो के छ सिर्जना जुन बजारमा आउने क्रममा छ कि आइसकेको छ, के बोकेर आउनु भएको छ आज?
ए होइन, यो त मेरो गीत सङ्ग्रह हो।
हजुर,
कविता चाहिँ एउटा।
एउटा त्यो कागजमा भएको, एउटा चाहिँ भूकम्पले प्रत्यारोपित भएको तपाईँको मस्तिष्कको कागजमा भएको दुईटा म सिर्जना तपाईँसँग म आश्रय म त्यो माग गर्छु तपाईँसँग।
हजुर, म तपाईँलाई कागजमा भएकै मात्रै सुनाउनु समर्थ छु आज चाहिँ। यो के अरे तयारी भइ नसकेको सुनाउन चाहिँ अब सम्भव हुँदैन। आँसु कविहरूले चाहिँ तत्कालै सक्छन्।
सक्छन्, तर श्रवण मुखारमा त्यही भन्छ नि त फेरि, आँसु कविभन्दा कम छैन श्रवण पनि भन्छ नि त फेरि।
अब होइन, त्यो अहिलेसम्म अब लेखनाथ पौडेल होइनन् हाम्रा आँसु कवि, उहाँलाई अहिलेसम्म कसैले रिप्लेस गर्ने त्यस्तो व्यक्तित्व जन्मिएको म त्यस्तो लाग्दैन। हामी चाहिँ कनिकुथी लेख्ने नै कविहरू हौँ। म त अझ धेरै कन्नुपर्ने, धेरै एउटा कविता लेख्न पनि धेरै समय लाउनु पर्ने।
पछिल्लो टाइम श्रवण मुकारुङको चाहिँ पछिल्लो समय गीत सङ्गीततिर अलिक बढी चासो, अलिक बढी लगाव बढ्दो छ पनि भन्छन् हो।
हजुर, गीतहरू लेखिरहेको छु अहिले।
पछिल्लो समयमा त्यो देख्दैछु।
हजुर, सही कुरा हजुरले भन्नुभएको
गीत, कविता अनि कथा सङ्ग्रहहरूले चाहिँ तपाईँलाई के त्यति चित्त नबुझेको हो कि अथवा गीत सङ्गीतभित्रबाट गीत सङ्गीतबाटको आय स्रोतको लोप पनि हो?
होइन, यसो होइन, त्यो यो तपाईँले राम्रो प्रश्न पनि उठाउनुभयो, प्रसङ्ग उठाउनुभयो, कुरा ठिकै हो। अलिकति यो कविता र गीतको तुलनात्मक रूपमा चाहिँ गीत लेख्दाखेरि आर्थिक दृष्टिले चाहिँ जस्तो एउटा कविताको तपाईँ 2500 लगभग एउटा पेपरले, त्यो पनि अलिक प्रसिद्ध चलेको पेपरले दिन्छ।
चलेको पेपरले, राष्ट्रिय दैनिकले मात्रै तपाईँलाई हात पारिदिन्छ।
तर एउटा गीत, हजुर हजुर, तर एउटा गीत एउटा कुनै सिङ्गरले लग्यो भने उसले 10,000देखि 15,000सम्म पनि दिने ट्रेन्ड बसेको हुनाले पनि त्यो केही अलिकति आकर्षण त्यो त हुनसक्छ।
अरूले त अरू पत्र पत्रिका त मागेरै टारिदिन्छन्।
तर अब यो गीत पनि कविताकै एउटा सहायक एउटा कविता नै हो, यो एउटा उपविधा भन्छ क्यारे यसलाई। र यो पनि अब अहिले त अब तपाईँको भर्खरै त्यत्रो बब डिलनले अब गीतै गाएर नोबेल प्राइज पाइसक्नुभयो।
नोबेल प्राइज पाएको अवस्था छ।
अब त गीत लेख्नेहरूलाई कमजोर सोच ठान्नु भएन।
ठान्नु भएन, त्यो त अपराध हुने भयो त।
हजुर हजुर, के अरे म यो एउटा पहिले एउटा कविता सुनाउँ। यो प्राय प्राय सधैँ म यो कविता सुनाउँछु। यो जब जब यस्तै चाडपर्वहरू नजिक आउँछ अनि म आफ्नो गाउँलाई सम्झिन्छु, आफ्नो आमालाई सम्झिन्छु र म यो कविता मलाई यो सुनाउन म उत्प्रेरित हुन्छु।
पक्कै पनि, पक्कै पनि।
त्यो कविता म यहाँ सुनाउँछु। अहिले म मेरो गाउँ र म आमालाई सम्झेर लेखेको कविता गाउँ र आमा शीर्षकको यहाँ सुनाउँछु। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ। केश राशि जस्तै जङ्गल र तुसारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी गाविस भवन, आमाको नाकमा टल्किरहेको फुली बुलाकी। दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्सा र खोलीहरू, कुलकुल बगिरहेको पानी आमाको पसिना, उडिरहेका चराका बथानहरू आमाको मुस्कान। लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फुलहरू, त्यो आमाको सपना हो। बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ। काममा व्यस्त मानिसहरू, आमाको विशाल मन। भुइँ कुहिरो छ अलिकति, चिन्ता छ आमालाई परदेशीका सन्तानहरूको। घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्किनेछन्। थकाइ मेटियो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै। साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका, अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ। धन्यवाद।
वाह,
हजुर।
आमा भन्ने शब्दको परिभाषा नै छैन जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? के परिभाषा गर्ने?
यो परिभाषा छ र नै आमा भन्ने शब्द पनि छ, आमा पनि हुनुहुन्छ।
परिभाषाको प्रारम्भ कसरी गर्ने भन्ने चाहिँ मान्छेलाई अलिक समस्या जटिलता हुन्छ भन्छन्।
तर यो त्यो चाहिँ तपाईँले भन्नुभएको अहिले दोस्रो भन्नुभयो नि, परिभाषा चाहिँ हामीले जति परिभाषाहरूमा बाँध्न खोज्छौँ त्यति आमाको व्यक्तित्वहरू फैलिँदै जान्छ। त्यसले गर्दाखेरि हामी चाहिँ असक्षम भएको हो, आमाको व्यक्तित्वलाई परिभाषाहरूमा बाँध्न असक्षम भएको हो। हामी चाहिँ
शब्द
संसारभरिका कविहरूले, लेखकहरूले सयौँ हजारौँ करोडौँ कविताहरू आमामाथि लेखेका होलान्। तिनले पनि आमाको बारेमा पूर्ण रूपमा सकेका छैनन्।
आमाको परिभाषालाई पुरा गर्न सकेका छैन, पूर्णता दिन सकेका छैन,
हामीले खालि एउटा यसो आफ्नो छेउबाट, आफ्नो अनुकूलबाट, आफ्नो सानो एउटा दृष्टिबाट,
प्रयास गरेको।
एउटा देवकोटाले भन्ने चाहिँ एउटा सानो झ्यालबाट यसो हेरेको मात्रै हो। आमाको व्यक्तित्वलाई कहाँ लेख्न सकिन्छ? सकिन्न। शब्दहरू नै आफै कमजोर भइदिन्छ।
ढकालज्यू, सकिँदैन?
यस्तो भयो हेर्नुहोस्, अब सबैले अलग अलग कोणबाट होइन आमाको व्यक्तित्वलाई आफ्नो लेखनमा उतार्ने प्रयत्न गरिरहेका छन्। यो प्रयत्न निरन्तर जारी रहिरहन्छ। तपाईँले अघि भन्नुभयो कि अब परिभाषा एउटै परिभाषामा बाँध्न सकिँदैन र त्यो बाँध्ने प्रयत्न गर्नु भनेको जुन आमाको व्यक्तित्वको गरिमा जुन हो त्यो गरिमाको अवमूल्यन गर्नु हो। हामीले अलग अलग कोणबाट अलग अलग युगमा अलग अलग समयमा होइन आमाको व्यक्तित्वसँग गाँसिएका कविताहरू गीतहरू लेखिँदै आएका छन्, लेखिनुपर्छ, भविष्यमा पनि लेखिँदैछन्, रित्तिँदैन। हेर्नुहोस्,
कहिले तपाईँले आमालाई सम्झेर एकान्तमा बसेर सिर्जना गर्नुभएको छ?
निसन्देह गरेको छु।
त्यो बेला कस्तो अनुभव हुन्छ, कस्तो लाग्छ आफूलाई, मनभित्र के के भएको जस्तो लाग्छ आफूलाई?
यस्तो हेर्नुहोस्, अब वास्तवमा के हो भनेदेखि तपाईँले जुन प्रश्न गर्नुभयो, सम्झेर लेख्ने, आमालाई सम्झेर लेख्ने या आफ्ना प्रियजनहरूलाई सम्झेर लेख्ने या आफ्ना अतीतका क्षणहरूलाई सम्झेर लेख्ने, वास्तवमा हाम्रो लेखनका विषयहरू जुन छ नि, विषयका स्रोतहरू यिनै हुन् हेर्नुहोस्।
तर आजभोलि पछिल्लो टाइममा साहित्यमा चाहिँ आमा भन्दा पनि आफ्ना प्रेमहरूलाई बढी सम्झेर कल्पना गरेर लेख्ने प्रचलन बढ्दो छ पनि भन्छन्।
र वास्तवमा
आमालाई कतै कतै बिर्सेको हो कि भन्ने किसिमको पनि भान दिँदैछ है।
त्यस्तो हो र भनेको
यो चाहिँ जस्तो उहाँले भन्नुभएको कुरा पनि के हो भने अब यो संसार बढी अब एउटा के भन्छ नि, यो एउटा संस्कृति नै उपभोक्तावादी संस्कृतितिर यो एउटा पुँजीवादी एउटा उसले उपभोक्तावादी संस्कृतिका कुरूपताहरू देखिने एउटा ठाउँहरूमा अब यो पनि आयो।
बढी नै उपभोक्तावादी।
जस्तो आमाहरू, तपाईँले भन्नुभयो सही कुरा हो, आमाहरू अब पशुपतिमा चाहिँ वृद्धाश्रममा पुग्न थाले, धनीमानीका मैहौँ भन्ने ठुला चाहिँ नि यहाँका चाहिँ नि मान्छेहरूका चाहिँ नि आमाहरू नै वृद्धाश्रममा पुग्न थाले।
केही झलकहरू हुन्, उपभोक्तावादी संस्कृतिको झलकहरू हुन्। पक्कै पनि वृद्धाश्रममा गएर सोध्यो भने आमा तपाईँको छोरा तपाईँको छोरी कहाँ छन् भन्दाखेरि खै बाबु कोही अमेरिका छन्, कोही डक्टर इन्जिनियर छन् भन्छन्।
यो ठुलो समस्या हो। हजुर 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 हजुर। अब हजुर, अब अर्को
तर आफूले त नभेटेको 10-12 वर्ष भयो
होइन, हरेक
तपाईँले
भनेर पनि लाग्छ, सुनियो,
यस्तो लाग्छ क्या मलाई अहिले त
अर्को हजुर
देखियो।
अब म भर्खरै गाउँतिर गएर आएको छु होइन, मैले के महसुस गरिरहेको छु भने अब त हरेक घर नै वृद्धाश्रम पो बन्दैछन् कि जस्तो लाग्दैछ। हेर्नुहोस्, यो एउटा अत्यन्तै काली लाग्दो सत्य, हाम्रो समयको एउटा चाहिँ एकदम डरलाग्दो यथार्थ कि हरेक घर वृद्धाश्रम बन्दैछ हेर्नुहोस्।
सही
र अहिले मेरो पनि त्यही हो हेर्नुहोस्, आमा उहाँ हुनुहुन्छ, म यहाँ छु, मेरो आफ्नो बाध्यता होला, म सम्झिन्छु यो विषयमा पनि मैले वास्तवमा गम्भीर ढङ्गले मैले यहाँ बसेर आमा आमा भन्नुको अर्थ, मैले यहाँ बसेर आमाको एउटा आदर्श कविता लेख्नुको अर्थ त्यो कतै आफैमा एउटा गम्भीर विसङ्गति पो हुँदैछ कि,
विरोधाभासहरू जन्मिँदैछ कि भन्ने सही कुरा।
विरोधाभास पो हुँदैछ कि, म पटक पटक आफूलाई यो प्रश्न गरिरहेको छु। यो निर्मम प्रश्न, यो समयले, आजको समयले हामी सबैलाई सोधिरहेको प्रश्न हो जस्तो लाग्छ मलाई।
अब अर्को पनि छ तपाईँलाई भनौँ न, जस्तो अर्को के भने अब यो त भयो, उहाँले भन्नुभयो गाउँको यथार्थ यो सही हो, युवाहरू सबै बाहिर रोजगारीको लागि बाहिर छन्, हामी कतिपय सहरमा छन्, गाउँमा बुढाबुढीहरू मात्रै छन्। अनि अर्को मलाई सुरु सुरुमा त खुब खुसी लाग्थ्यो, विदेशमा गएका अमेरिका, अस्ट्रेलिया, युरोप गएका लो छोराछोरीहरूले चाहिँ आमाबाबुलाई चाहिँ घुम्न बोलाए, अनि यहाँबाट जाने त्यो ट्रेनै छ अहिले, जान्छन्। तर के रहेछ आखिर के रहेछ बुझ्दै जाँदा भन्दाखेरि उहाँ चाहिँ उनीहरूले बच्चा जन्माउने रहेछन्, त्यो बच्चा हेरिदिने मान्छे, त्यो बच्चा हेरिदिने मान्छे
पालन पोषणको लागि,
स्याहार सुसार गर्नु।
बेला सुसारको
आमा होइन,
स्याहार सुसारको लागि, आमाको लागि
लागि
आमा होइन, धाई आमा,
होइन,
भाइ
धाई आमा।
धाई आमा, आमाको लागि होइन।
आमा बनाउनको लागि। अब यो हेर्नुहोस्, त्यस कारण के भने आमा बुवाहरूको लागि अहिले त्यो कहीँ ठिक छैन क्या तपाईँको।
पक्कै नै श्रवण मुकारुङज्यूले एकदमै यथार्थ घटना अहिले पछिल्लो समय पत्र पत्रिकादेखि विभिन्न यस्ता किसिमका कथाहरू पनि आउन थालेका छन्, यी वास्तविक कथा हुन्, आउन थालेका छन्।
मैले भनेको हजुर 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 हजुर
र यतिखेर आमा छोरा छोरीले बोलायो भनेर, नाति नातिना बोलायो भनेर जुन हर्ष बोकेर जहाज चढ्छिन् आमा, तर त्यहाँ पुगेपछि आमा नर्कमा पुगेको पनि हामीसँग धेरै घटनाहरू छन्।
हजुर एकदमै।
आमा पनि हुनुहुन्छ यहाँ।
होइन, त्यो एउटा कस्तो छ भने अहिलेको अब प्रवृत्ति नै त्यो भयो कि जो विदेशमा हुन्छन् छोरा बुहारी होइन, छोराछोरी विदेशमा पुगेका हुन्छन्, उनीहरूले चाहिँ त्यो जब आफ्नो बच्चा भएपछि चाहिँ अहिले त त्यो संस्कारै त्यस्तो जस्तो भयो कि नेपालमा विदेशमा छोराछोरी छन् भनेदेखि तिनीहरूको बच्चा भएपछि चाहिँ खुरुक्क आमालाई बोलाउने कि।
सीमित समयको लागि
अझ त्यो मात्र पीडा हो र तपाईँ आमाको मात्र कुरा नगर्नुहोस् न, त्यहाँ बाको सुद्धा जोडिएको छ। बुढेसकालमा बा एक्लै यहाँ पकाएर खाएर धन्ना गरेर बस्ने, आमा उता चाहिँ अब त्यो स्याहार गर्नु बस्नुपर्ने।
नाति नातिनाको स्याहार सुसार गरेर बस्ने। पक्कै पनि म विप्लव ढकालजीको एउटा सिर्जना आम हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छु, देखाउन पनि चाहन्छु।
हजुर, म नयाँ कृति भन्दा पनि म पछिल्लो समयमा लेखेको नयाँ कविता, हुन त यो प्रकाशित भइसकेको छ यो हिमाल पत्रिकाको दसैँ विशेषाङ्कमा, र त्यही कविता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
नयाँ कृतिबाटै होला सायद। अङ्कमा। पक्कै पनि।
कविताको शीर्षक हो भ्यागुताको बिहे। भ्यागुताको बिहे। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। सिमसारमा बजिरहेको होला नौमती बाजा, शिरमा बाबरी फुलको मुकुट लगाएर पाल्कीमा चढिसके होलान् दुलहा राजा। जलकुम्भी झारको गुन्द्रीमा बसेर जुहारी खेलिरहेका होलान् आदिवासी चराहरू। छम छम बजाउँदै भुइँ फुलको पाउजु उडिसके होलान् लोकन्ती भँवरा। हिलोमा ट्यार्र ट्यार्र मङ्गल गीत गाउँदै सङ्गीतका राजकुमारीहरूले बोकिसके होलान् सगुनका थाली। हे गाइने किरा, अँधेरी खोलामा जानु छ मैले, सिमसारतिर जानु छ। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। म एउटा बुढो सङ्खे किरा, म एउटा बुढो सङ्खे किरा अहिलेसम्म बाटोमै घस्रिरहेको छु। मेरो वरिपरि बसेर रोइरहेका छन् धानचरीहरू। बाटो छेकेर उनीहरू प्रश्न गर्छन् मलाई, हामीले त रोपेका थियौँ कलकलाउँदो धानको बोट, तर आज खेतमा कसरी फलो प्लास्टिकको चामल। गोठमा भैँसी दुहुन गएकी थिइन् राजमती, तर आज बाल्टीमा कसरी भरियो कोका कोलाको झोल। काउलीको फुलमा बसेको माउरी पातमाथि झर्छ किन, निधारबाट पसिना खस्दा दुबोको मुना मर्छ किन। हे दमाई किरा, गैरी खेतमा जानु छ मैले, ताल तलैया जानु छ। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। बाल्टीभरि लटरम्म फलेका छन् चाउचाउका प्याकेटहरू। बारीभरि लटरम्म फलेका छन् चाउचाउका प्याकेटहरू। जङ्गलमा किन दुश्मनहरू रोइरहेछन्, चिम्सा आँखाहरू रोइरहेछन्, कतै चुच्चा नाकहरू रोइरहेछन्, अङ्गोछा खोलेर रोइरहेछन्, कोही टोपी झिकेर रोइरहेछन्।
उनीहरूको आँसुमा भरिएको छ साइनाइड, उनीहरूको शरीरबाट झरिरहेको छ अजिनोमोटो। गोजीमा नागरिकता जस्तो सुसाइड नोट बोकेर सिमाना काटी कहाँ हराए तिनका सन्ततिहरू। जलकुम्मीको हालभित्र को गर्दैछ भातको राजनीति? सायद नबिगार भन्छु सुन्दै सुन्दैनन् उनीहरू। हे फकिरा, लेकैको कानेमा जानु छ मैले, औलको मानेमा जानु छ, हतार छ मलाई आज भ्यागुताको बिहेमा जनता जानु छ।
वाह,
धन्यवाद।
राम्रो।
व्यङ्ग्य छ अनि सन्देश पनि छ। त्यही होइन त? मैले सायद त्यसलाई गल्ती परिभाषा त गरिनँ होला।
यसमा
ढकालज्यू, के छ यसमा, के सोचमा तपाईँले यो सिर्जना गर्नुभयो?
अनि यो त अब अनि यस्तो हेर्नुहोस्, म चाहिँ के चाहन्छु भने मेरो कविता आफै बोलोस् भन्ने चाहन्छु। म मेरो कविताको जुन समीक्षा गर्न या त्यसको डिफेन्स गर्न चाहन्न। यो चाहिँ कुरा भनेको के हो भने मैले अघि पनि भनेको थिएँ कि पाठकको अधिकारको कुरा हो, होइन? अब जुन कवि श्रवण मुकारुङले भन्नुभयो, समीक्षकहरू उहाँहरूको काम हो कविताकै बारेमा चाहिँ। अब मेरो त यो आफ्नो कविता हो, मैले कविताका माध्यमबाट आफ्नो कुरा भनिसकेँ भने, होइन?
पाठकको टिप्पणी एउटा समीक्षक भन्दा पनि पाठकको टिप्पणी हरेक कोणबाट आउन सक्छ।
र खालि कति हो भने मैले मेरो समय, होइन, मेरो समयका कुरूपताहरू, मेरो समयका जडताहरू, मेरो समयका विसङ्गतिहरू, यिनैलाई अभिव्यक्त गर्न खोजेको हुँ।
पक्कै पनि।
यति मात्रै म भन्न सक्छु।
यिनी शब्दहरूले पनि सायद प्रश्न पारेलन्, यिनी शब्दहरू नै स्पष्टताका कारण नै हुन्छन्, कारक पनि नै छन्। गायत्री विष्टज्यू, तपाईँको हातमा पनि देखिरहेको छु मैले, पक्कै पनि एउटा स्रष्टाको हातमा एउटा किताब हुन्छ, एउटा पुस्तक हुन्छ, अनि त्यहाँ एउटा कलम हुन्छ, त्यसपछि गएर भित्र भावना हुन्छ।
हजुर, मैले वाचन गर्ने कविताको शीर्षक छ मेरी छोरी। मस्तिष्कको गर्भबाट जन्मिएकी, भावनाको कोखमा खेलेकी, उनी शब्द शब्दमा नाच्छिन्, गीतका लयमा गुन्जिन्छिन्। मेरी छोरी किसानको खुसीसँगै हिलो माटोमा रमाउँछिन्, हिमालसँग हाँस्छिन्, झरनाको छङ छङसँगै ध्वनित हुन्छिन्। राष्ट्र दुख्दा अश्रुधारा बगाउँछिन्, स्वतन्त्रताकी पुजारी, समानताकी सहयात्री, राष्ट्रियताकी ढुकढुकी। मेरी छोरी उज्यालोको खोजीमा हत्केलामा जुन खेलाउँछिन्, सूर्यसँग मित लगाउँछिन्, कुस्ती खेल्छिन् काला बादलहरूसँग, सफा आकाश उनको चाहना, नदीको चुल्ठोमा गुराँस सिउरिएर। मेरी छोरी सगरमाथा आरोहण गर्छिन्, सगरमाथाको ताज पहिरिएर तराईका फाँटमा नाच्छिन्। उनको आँगन तराई, घरको गाह्रो पहाड, छानो हिमाल, चारकोसे झाडीलाई बगैँचा ठान्छिन्। घाटु सोरठी, मालदुम लोसार, दसैँ तिहार, क्रिसमस ईद सबै उनका चाड। आँखामा अग्रगतिका सपना, देश बिउजाउने विपना, मेरी छोरीका भावना। आँखामा अग्रगतिका सपना, देश बिउजाउने विपना, मेरी छोरीका भावना।
राम्रो।
यसको अर्थ मैले सोधेँ भने
हजुर,
त्यसको अर्थ के रहन्छ?
अब यसको अर्थ त अब
मैले राष्ट्रियता पनि त्यहीँ देखेँ, छोरीको माया पनि त्यहीँ देखेँ मैले, एउटा आमाको प्रतीक पनि त्यहीँ देखेँ मैले देखेँ।
हजुर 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 हजुर,
अब त्यो कविताले तपाईँले चाहिँ के देखाउन खोज्दै हुनुहुन्छ पाठकहरूलाई, के भन्न खोज्दै हुनुहुन्छ?
अब यो कविताबाटै थाहा हुन्छ अर्थ त होइन, जस्तो कि अब तपाईँले बुझिसक्नुभयो यो कविता के हो भन्ने कुरा त होइन।
आज तिनटै संस्कारको कुटनीति जवाफ आइरहेछ।
अब यसको
होइन, कुटनीतिक होइन, खासमा तपाईँले हामीलाई अप्ठ्यारो पारिरहनु भएको छ क्या आफ्नो कविताको बारेमा। हो, हामीले अब के लेखेको, म चाहिँ के चाहन्छु भने कविता आफैलाई बोल्न दिनुपर्छ।
आज मैले तपाईँलाई स्वयं पनि समालोचक समीक्षक बनाउँदैछु म।
कविताले भन्न सकेन भने हेर्नुहोस्, मैले भनेको कविता या चाहिँ कवि श्रवणले भनेको कविता चाहिँ कम्युनिकेट भएन या त्यो कविताले आफ्नो कुरा बताउन सकेन भने हेर्नुहोस्, त्यो बेला म असफल कवि हुँ।
हामी असफल कवि हौँ। कविता बोलोस् भन्ने चाहन्छु म। हेर्नुहोस्,
पक्कै पनि। श्रवण मुकारुङज्यू, अहिलेको परिवेशमा यो परिस्थितिमा नेपाली साहित्यको क्षेत्रमा अलिकति अब गम्भीरतालाई पनि सोचौँ। घाँस बाँस कपासको व्यवस्था गर्छ सायद आजको तपाईँहरूको सिर्जनाले? त्यो गर्न सक्ने बलियो अवस्था नेपाली साहित्यले घुँडा टेकिसकेको छ कि छैन? अझै पनि नेपाली साहित्य अझै पनि अप्ठ्यारो अवस्थामा छ र यो रहर, बाध्यता अथवा के भन्ने यसलाई?
हजुर, होइन, यस्तो संसारको कुनै पनि क्षेत्र त्यस्तो छैन जो चाहिँ चुनौतीविहीन होस्, सजिलो होस्। हरेक क्षेत्र, तपाईँ खेलकुदमा जानु खोज्नुभयो भने पनि, बिजनेसमै जानु खोज्नुभयो भने पनि तपाईँलाई सङ्घर्षै गर्नुपर्छ। पत्रकारितामा आउनुको लागि पनि तपाईँले सङ्घर्षै गर्नुपर्छ। सबै क्षेत्र मानिसको लागि चुनौतीविहीन छैन र साहित्य पनि त्यस्तै हो। साहित्य पनि त्यस्तै एउटा विधा हो, एउटा कर्मक्षेत्र हो मानिसको लागि। त तपाईँले भन्नुभयो यसको स्थिति के छ अहिले, पहिले के थियो भन्ने जुन प्रश्न सोध्नुभयो, मूलत यो जोडिने यसको चाहिँ सम्बन्ध चाहिँ देशको राज्य व्यवस्था, यहाँको पोलिसीहरूसँग पनि यसको अर्थ त राख्छ, तर त्योभन्दा ठुलो अर्थ चाहिँ लिटरेसीसँग राख्छ। साहित्यमाथि कति कामयाब त्यसले कुन स्तरमा जान्छ भन्ने कुरा।
पक्कै पनि। आहा आहा।
त हाम्रो देशको पनि अहिले स्वास्थ्य र शिक्षा कमजोर छैन, लिटरेसी पनि बढ्दैछ, बढिरहेको छ। र अर्को कुरा के हो त भन्दाखेरि अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको, अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हाम्रो सिङ्गो राष्ट्रिय अर्थनीतिसँग पनि यसको सम्बन्ध हुन्छ। तपाईँको एउटा व्यक्ति कति सक्षम छ, उसले त्यो तपाईँले यो मेरो एउटा पुस्तक अथवा विप्लवजीको गायत्रीजीको एउटा पुस्तक किन्न सक्ने क्षमता तपाईँमा एउटा नागरिकमा तयार हुन्छ हुँदैन, भइसक्यो भइसकेन, त्यसले पनि अर्थ राख्छ, त्यो रहन्छ।
आर्थिक समृद्धिको मापन चाहिँ साहित्यबाट पनि हुँदो रहेछ है।
हेर्नुहोस् त, हिजो अस्तिसम्म तपाईँको स्थिति के हो त भन्दाखेरि एउटा लेक्चररले, अब साहित्यको सबैभन्दा राम्रो पाठक को हो त भन्दाखेरि एउटा लेक्चरर हो, एउटा शिक्षक हो पहिलो सबभन्दा राम्रो पाठक। त त्यो लेक्चररले बजारमा गएर निष्फिक्री 10वटा किताब किन्न सक्छ महिनामा, उसको इन्कम सोर्स त्यो छ, ऊ तयार छ आर्थिक रूपमा, ऊ त्यो भइसक्यो त त्यताबाट पनि हेर्नुपर्छ।
तर अहिले पछिल्लो समय चाहिँ किस्त पक्कै पनि
त मैले भन्नु, अब म आउँदैछु तपाईँले सोध्नुभएकोमा के हो त भन्दाखेरि अहिले नेपाली साहित्यको चाहिँ अवस्था चाहिँ एकदमै, यो अघि विप्लव सरले पनि भन्नुभयो, एकदमै राम्रो, के भन्छ त्यसलाई, इन्क्रिजिङ अथवा के भन्छ,
विकास पनि हुँदैछ, विस्तार पनि हुँदैछ।
विस्तार पनि हुँदैछ। र अघि गायत्रीजीले भन्नुभयो यो चाहिँ महिलाको कुरा मात्रै होइन, त्यो सबै नेपाली साहित्यकै कुरा भन्नुभयो उहाँले। त्यो के हो त, सङ्ख्यात्मक पनि त्यत्तिकै बढिरहेको छ र गुणात्मक रूपमा पनि त्यो माथि गइरहेको छ।
राम्रो एउटा सिर्जना गर्यो भने अहिले पछिल्लो समय
यस म तपाईँलाई भन्नु, अब त्यो चाहिँ व्यवस्थापनको कुरा हो। हेर्नुहोस्, अहिले एउटा उपन्यास लेख्ने, एउटा राम्रो उपन्यास लेख्यो एउटा स्रष्टाले भनेदेखि तपाईँको उसले राम्रो आम्दानी गर्छ। 10,000 प्रति उसको बिक्री भयो भने पनि उसले समथिङ कति पाउँछ एक वर्ष उसले लेखेरै। मैले एक दुईजना देखेको छ, हाम्रै साथीभाइहरू छन्।
बाँच्न सक्छ। अहिले पछिल्लो पुस्ता हेर्ने हो भने पनि साहित्यबाटै सिर्जनाबाटै उहाँको घर गाडी राम्रै जोडिएको घरजम भएको पनि अवस्था पनि छ।
एउटा हजुर एउटा राम्रो नोभल जोड्ने अवस्थाहरू सुरु हुँदैछ। अब तपाईँ कविकै मात्रै कुरा गर्नुहुन्छ भने पनि अब हाम्रो कविहरूको चाहिँ के हो त भन्दाखेरि यसको व्यवस्थापन, त्यो इभेन्टलाई म्यानेज गर्ने चाहिँ नि त्यो पक्ष चाहिँ अहिले कमजोर छ। तपाईँ एउटा कविलाई जस्तो विप्लव ढकाललाई एउटा त्यस्तो एउटा इभेन्ट म्यानेज गरिदियोस्, म्यानेजर उहाँले पाउनुहोस् कि उहाँले महिनामा एकचोटि चाहिँ कन्सर्ट गर्ने, कविता सुनाउने, तर त्यो पैसा टिकट काटेर, टिकट जस्तै जस्तै अहिले अब संसारभरि नेपालीहरू छन्, बाहिर पनि गए भयो, नेपालमै पनि मेची महाकालीका जिल्लाहरू छन्, कविता सुन्ने माहौल बढ्दैछ होइन।
जस्तो गीत सङ्गीतको एउटा हुन्छ, एउटा फेस्टिभल हुन्छ, त्यसै गरी साहित्य भयो भने पनि
त्यहाँ लगेर चाहिँ नि ल त्यो त्यस्तो चाहिँ नि इभेन्ट म्यानेजर होस् कि उहाँलाई लगेर चाहिँ तपाईँलाई यति पर्सेन्ट त्यो गरे बापत हामीले यति पर्सेन्ट
तर त्यो संस्कार बिस्तारै विकास भएको देखिन्छ, केही
अब यो हुँदैछ। त्यस कारण के हो त भन्दाखेरि
होइन, हुँदैछ त,
महोत्सवहरूमा त्यो देखिन्छ है।
अब हेर्नु, अब यो बुकहरू पनि बिक्री हुने प्रक्रिया बढिरहेको छ।
बिस्तारै देखिरहेको छ निश्चित।
पहिले जस्तो 1000 प्रति छापेर 10 वर्षमा पनि हजारै प्रतिमा छ भन्ने अवस्था छैन अहिले। अब एउटा सामान्य लेखकको पनि चाहिँ 4-5 हजार, 3-3 हजार, 2-3 हजार त त्यत्तिकै जान्छ।
यो बाहिर रहेका नेपालीहरूले आयोजना गर्ने कार्यक्रमहरू छ अथवा महोत्सवहरू पनि एकजना गायकसँग एकजना साहित्यकार पनि सँगसँगै देखिनुहुन्छ आजभोलि, भनेपछि त्यसको महत्त्व पनि बढ्दो छ।
तपाईँ अब सुन्नुहोस्, हजुर हजुर, अब एउटा तपाईँ विमोचन, पुस्तक विमोचनमा हेर्नुहोस् न, पुस्तक विमोचनकै कार्यक्रममा तपाईँको 200-300 त पुस्तक बिक्री हुन्छ।
अब पक्कै पनि हुन्छ।
त्यो भनेको त्यो चाहिँ नि तपाईँको प्रिन्ट के अरे लगानी उसले जसले छाप्यो त्यो प्रकाशकले उठाइहाल्यो त्यही दिन।
हुन्छ होइन त्यो
भनेपछि यसरी अब त्यसपछिको बिक्रीहरू चाहिँ अनि लेखकलाई पनि आउने भयो। यसरी के हो त भन्दाखेरि बिक्रीको दृष्टिकोणले पनि आर्थिक दृष्टिकोणले पनि यो चाहिँ अब मजबुत हुने प्रक्रिया प्रारम्भ भइसकेको छ। अर्कोतिर यसमा चाहिँ तपाईँको अघि हामीले साक्षरताको कुरा गऱ्यौँ, साहित्य पढ्नुपर्छ, त्यसले एउटा एउटा चाहिँ त्यसलाई पढ्ने एउटा विशिष्ट एउटा गुण त चाहियो नि, सबैले त साहित्य बुझ्दैन होइन। किनभने त्यो गुणको विकासको चाहिँ प्रक्रिया पनि चाहिँ नि तीव्र रूपमा भइरहेको छ। हरेक फेस्टिभलहरू हुन्छन् यहाँ, साहित्यिक फेस्टिभलहरू भइरहेको छ। त्यसलाई रुचिहरू कसरी, अब रुचि कसरी रुचिमा चाहिँ बढाइदिने पाठकहरूको, त्यो कामहरू पनि भइरहेको छ। अब जस्तो अहिले नै तपाईँ भन्नुहोस् न, तपाईँले 3 जना हामी कविहरूलाई ल्याउनु भयो, टेलिभिजन हेरिरहनु भएको छ श्रोताहरू दर्शकहरू, हामी कसरी त्यतिकै आइपुगेनौँ त?
पक्कै पनि।
आजभन्दा तपाईँ 10 वर्ष अगाडि के तपाईँ ती 3 जना कविलाई 2 घन्टा दिन सक्नुहुन्थ्यो टेलिभिजनमा? त्यो कल्पना गर्न सक्नुहुन्थ्यो?
अलि असम्भव नै रहन्थ्यो।
असम्भव नै रहन्थ्यो। तर आज दिन थाल्नुभयो तपाईँ, किनभने आज तपाईँले पनि हाम्रो भ्यालु स्वीकार गर्नुभयो।
भनेपछि
त्यसकारण हाम्रो के अरे साहित्यको एकदमै राम्रो छ भन्ने फ्युचर राम्रो छ।
ढकालजी तपाईँ के भन्दै हुनुहुन्थ्यो?
निसन्देह। हेर्नुहोस्, अब यो के हो भने धेरै कुरा विश्लेषणात्मक ढङ्गबाट मेरो कवि मित्र श्रवणजीले भनिसक्नु भएको छ, धेरै कुरा, त्यसैमा केही थपथाप गर्ने हो मैले। जस्तो पछिल्लो समयमा नेपाली साहित्यको होइन बजार विस्तार भइरहेको छ, निसन्देह हो। हुन त हेर्नुहोस्, योभन्दा अगाडि पनि जस्तो अब मलाई यसमा नि
मैले यी जोडिहालेँ, बजार विस्तार चाहिँ यसै भएको छ कि हाम्रो आन्तरिक विस्तार मात्रै भएको छ। हामी जसरी अन्तर्राष्ट्रिय कविहरूको पुस्तकहरू यहाँ खोजी खोजी पढ्छौँ, तर हाम्रो पुस्तकहरू चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट भएर विदेशीहरूको हातमा चाहिँ पुग्न निकै कठिन छ।
त्यही त होइन मैले भन्ने जुन छ नि, र यो हो
त्यो भइदियो भने पनि हाम्रो आय स्रोतको स्रोत निकै विस्तार हुन सक्थ्यो भन्ने।
त विस्तारको घेरा जुन छ नि, सबभन्दा मेरो यो हामीले आशा गर्ने कुरा भनेको र हामीले आफ्नो समयलाई र भविष्यलाई विश्वास गर्ने आधार भनेको के हो भनेदेखि यो विश्वासको घेरा बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ।
पक्कै पनि।
तपाईँले भने झैँ होइन, नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण पनि हुने क्रममा छ हेर्नुहोस्। र आज वास्तवमा जुन साहित्य जुन के एउटा व्यावसायिक बन्दै गइरहेको छ बढी मात्रामा, अघि पनि प्रसङ्ग उठे कि आख्यान विधा अर्थात् आख्यानात्मक कृतिहरू किनेर पढ्ने पाठकहरूको सङ्ख्या धेरै नै वृद्धि भएको छ। र अब लेखेर पनि बाँच्न सकिन्छ कि भन्ने कुराको त्यो विश्वास, त्यो आत्मविश्वास लेखकहरूमा बढेको छ। हो, यो बढ्नु भनेको ठुलो कुरा हो, ठुलो कुरा हेर्नुहोस्।
हामीले नोबेल पुरस्कार कुरा गऱ्यौँ अनि बेलायतका एकजना साहित्यकार त धनीको सूचीमै पर्नुभयो एकजना भनेपछि त
हो निसन्देह हो। र यसको लागि दुई तिनवटा कुरा चाहिन्छ हेर्नुहोस् न। अब जस्तो कि हामी कुन भाषामा लेखिरहेका छौँ होइन, त्यस भाषामा साक्षरताको प्रतिशत कस्तो छ होइन, जनसङ्ख्या कति छ होइन, साक्षरताको प्रतिशत कति छ।
पक्कै पनि त्यसको जनसङ्ख्या कति छ भने मापन पनि आवश्यकता पर्छ।
यो साँच्ची नै अब व्यावसायिक कुरा गर्ने हो भने, व्यापारसँग गाँसिएका कुरा गर्ने हो भने त्यसका उपभोक्ताहरू के कस्ता छन्, कति छन्, र त्यो उपभोक्ताको रुचि जुन छ नि, त्यो रुचि अनुसार अब हामीले अब जस्तो उत्पादकहरूले होइन, अब त्यो उत्पादन गर्न सकेका छन् कि छैनन्। अब वास्तवमा बजारको भाषाबाट बोल्ने हो भने त्यो कुरा हो।
पक्कै पनि।
तर मलाई के लाग्छ भने जस्तो कविता लेखन, कविता भनेको एउटा कला हो हेर्नुहोस्। हामी सौन्दर्य निर्माण गर्ने, शब्दका माध्यमबाट सौन्दर्य निर्माण गर्ने प्रयत्न गरिरहेका छौँ। त्यो सौन्दर्यको अब जुन छ नि, अब यो बजार मूल्य एकातिर होला, तर त्यसको अर्को मूल्य छ हेर्नुहोस्, जो हाम्रो सभ्यतासँग गाँसिएको मूल्य, हाम्रो मानसिक परिष्कारसँग गाँसिएको मूल्य, त्यो मूल्य महत्त्वपूर्ण छ। म त कवितामै समर्पित भएर लेखिरहेको छु र मलाई के भ्रम छैन भने मलाई गुनासो पनि छैन। म कविता लेखेर जुन होइन बाँच्न सक्दिनँ कि भन्ने त्यो भय पनि छैन। हामीले वास्तव बाँच्नको लागि क्या, भात खानको लागि व्यवसाय, आफ्नो केही व्यवसाय गर्ने हो। हाम्रो आफ्नो जीवनका अरू पक्षहरू, पारिवारिक सन्दर्भसँग गाँसिएका सारा कुराहरू छन्, त्यसलाई सुरक्षित गर्नको लागि त्यो अरू नै काम गर्नुपर्छ।
तर त्यो होइन, त्यो गरियो भने त फेरि तपाईँको साहित्य सिर्जनामा पनि त समयको अभाव होला, तपाईँको मस्तिष्कमा भ्रम होला।
त्यसमा म विश्वस्त छु, हेर्नु भ्रम छैन मलाई, होइन। तर यस्तो होइन, हेर्नुहोस्, कविता त मैले रात दिन लेख्ने नै होइन, म लेख्न सक्दिनँ।
सोच्न त सकिन्छ नि।
हजुर होइन, सोच्ने त मैले काम गर्दै गरेको बेलामा पनि सोच्न सक्छु र त्यो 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 पक्षलाई पनि मैले होइन आफ्नो सिर्जनामा रूपान्तरण गर्न सक्छु।
जस्तो यहाँ बोल्दा बोल्दै जस्तो उहाँको जस्तो विप्लवजीले जो बडो दुईवटा कुरा चाहिँ निकै राम्रो गर्नुभयो, अहिले यो कुरा पनि हो र योभन्दा सुरुमा एउटा कुरा गर्नुभयो, त्यो जस्तो यसको मूल्यको कुरा, त्यो धेरै अलिक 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 ठुलो कुरा गर्नुभयो, निकै अलिक भारी कुरा गर्नुभयो। त्यो वास्तवमा एउटा साहित्यले, सृजनाले, कलाले एउटा उत्पादन गर्ने त्यसको सौन्दर्यको मूल्य त्यो त संसारमा कसैले किन्नै सक्दैन,
निसन्देह।
अब मूल्य छ त्यसको, मूल्य छ।
त्यो त्यति अमूल्य हुन्छ होइन। त्यही भएर तपाईँको त्यो नजिक हेर्नुहोस् न, यो के अरे चाइनाले पछि अब संसारमै वास्तवमा भन्ने हो भने संस्कृति जतिको, मानिसको संस्कृति जतिको मूल्यवान त न हिरा छ, न मोती छ, न अरबको चाहिँ नि, न हजुर हजुर, न अरबको तेल छ, बुझ्नु भएन।
अहिले यही संस्कृति, अहिलेको हाम्रो लडाइँ नै अहिले यही संस्कृति जोगावटमै त देखिएको छ, राजनीति नै त्यो अल्मलिएको छ। म फेरि अलिक त प्रसङ्ग बदल्छु।
अनि मैले यहाँ भन्नु खोजेको के हो त भन्दाखेरि त्यो मूल्यको अर्कै कुरा हो, त्यो निर्माण गर्ने प्रक्रिया अर्कै हो। तर तपाईँले अघि सोझै सोध्नु भएको हुनाले मैले सोझै उत्तर दिएको हो। त्यो के छ त अहिले लेखकहरूले
बाँच्न सक्ने अवस्था कस्तो छ भन्न खोजेको मैले सिधै भन्नुपर्दाखेरि।
लेखेरै बाँच्न सक्ने अवस्था छ कि छैन भन्दाखेरि अहिले अब त्यो पनि राम्रो हुँदैछ, बन्ने प्रक्रियामा छ भनेर मैले अघि चाहिँ नै भन्न खोजेको
मैले यही अर्को एउटा पनि प्रश्न गरेँ, म यही बिचमा म ढकालज्यूलाई नै भन्छु, अहिले नेपाली साहित्य चाहिँ हुने खानेको पहुँचवालाको पैसा हुनेहरूको पहुँच अथवा परिधिभित्र छिर्दैछ, नेपाली साहित्य पिँजडाभित्रको सुगा हुँदैछ भनेर पनि परिभाषा गरिन्छ।
समान धारणा हो हाम्रो यो विषयमा त निसन्देह।
बाहिर हेर्दाखेरि सुन्दर तर एउटा सीमित धनाढ्यको एउटा व्यापारीको हातमा जाँदैछ र उनीहरूले नै त्यसलाई चाहिँ घेराबन्दी गर्दैछ भन्ने सवाल पनि उठ्दैछ।
होइन, यस्तो छ, मलाई चाहिँ के लाग्छ भने तपाईँको प्रश्नभन्दा अलिक फरक हो कि यथार्थ जस्तो लाग्छ। आज सबभन्दा पछिल्लो समय जुन अहिले पछिल्लो पछिल्लो समय भनेर हामीले यो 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 एउटा दशक हेर्नु,
मैले यसलाई म माफ पनि माग्छु, किन भन्दाखेरि साहित्य हरेक व्यक्तिसँग हुन्छ, तर साहित्यलाई कतै खरिद गर्न खोजिएको त होइन भन्ने सवाल पनि उठिरहेको छ कि।
म यो के छ भने म यो पछिल्लो दशकको लेखन जुन छ नि, अहिले पछिल्लो समयको साहित्य भन्नाले हामीले यो पछिल्लो दशकको साहित्य भनौँ, म चाहिँ तपाईँले भनेभन्दा फरक पाउँछु यथार्थ। जस्तो आजको लेखन भनेको, आजको लेखनको मूल धार भनेको हेर्नुहोस्, यो जुन किनारीकृत समुदाय, किनारामा पारिएका ती आवाजविहीन, इतिहासविहीन र शक्तिविहीन त्यो समुदायको आवाज चाहिँ केन्द्रमा आउने प्रक्रिया हेर्नुहोस् अत्यन्त तीव्र रूपमा रहेको छ। र पछिल्लो समयको यो जुन यो एक दशकको साहित्यको मूल स्वर भनेकै त्यो के छ भने मैले अघि सुरुमा भनेको थिएँ नि, आजको कविता, आजको राजनीति र आजको समाज र संस्कृतिको एउटै हो मुद्दा एउटै एकीकरण भएको अवस्था छ मैले भनेको थिएँ। र कस्तो अवस्था छ भने आजको लेखनको मूल धार भनेको पहिचान केन्द्रित लेखन, हेर्नुहोस्, पहिचानको खोजीको लेखन अहिले मूलधारमा रहेको छ। निसन्देह हामीले चाहिँ के भने हरेक अब चाहिँ समुदायले आफ्ना पहिचान हेर्नुहोस् र अनि जस्तो तपाईँले भन्नुभयो चाहिँ एउटा केही मुठीभर केही सीमित सम्भ्रान्त वर्गको विलासको साधन मात्र अब साहित्य रहेन।
यसो भन्दा अग्रगमनतर्फ छ हौ साहित्य।
आजको कविता चाहिँ अब त्यो जुन होइन एउटा भनौँ न मनोरञ्जनको एउटा साधन मात्र रहेन। हेर्नुहोस्, त्यो सामाजिक जागरण, सामाजिक चेतना, सामाजिक रूपान्तरणको संवाहक आवाज, त्यो विचारसहित, त्यो शक्तिसहित आजको लेखन चाहिँ अब चाहिँ अघि बढिरहेको छ। हेर्नुहोस्, हो
तपाईँहरूको साहित्यले, तपाईँको सिर्जनाले सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ भन्ने पनि अहिले यो अहिले अलिक पेचिलो बन्दै गएको छ।
निसन्देह हो आजको स्रष्टा तपाईँले भन्नुभयो, निसन्देह आजको स्रष्टा तपाईँले याद गर्नुहोस् कि आजको लेखनमा यो साक्षरतासहित त्यो टाइमले के प्रश्न सोध्छ नि, कविलाई सोध्दैन प्रश्न, आफ्नो समयले प्रश्न सोधेको हुँदैन। त्यो प्रश्नको ठिक ढङ्गले उत्तर दिन सकियो जानियो भने हामी टिक्छौँ हेर्नु समयको मूलधारमा, होइन भने हामी पनि किनारामा लाग्ने हो निसन्देह होइन।
नभए समयले नै बार दिन सक्छ पक्कै पनि। भेलमा आएको
र त्यो भने मैले अब जस्तो कि तपाईँले भने चाहिँ कि यो केही सीमित व्यक्तिको घेरामा होइन कि अब चाहिँ आम मान्छेको बिचमा साहित्य गइरहेको छ, फैलिरहेको छ।
साहित्य जाँदैछ
यही हो अघि हामीले पनि अब त्यो यो खुसी व्यक्त गर्ने जुन एउटा चाहिँ होइन, अहिलेको लेखनमा विश्वास व्यक्त गर्ने मूल परिसूचक, त्यो इन्डिकेटर यो हो भन्ने मलाई लाग्छ।
विष्णुजी, अलिकको नेपाली साहित्य चाहिँ झुप्रा, गाउँ, घर, टोल, हाम्रा चाहिँ रोल्पा रुकुम मैले शब्दमै प्रयोग गरेँ, मेची महाकाली ताप्लेजुङ पाथरबाट चाहिँ उठेर सहर बजार केन्द्रित हुँदैछ।
हजुर,
माया प्रेम जुन किसिमको हाम्रो नेपाली समाजको समस्याबाट चाहिँ बाहिर आयातित संस्कृतिमा नेपाली साहित्यभित्र छिर्दैछ, त्यसले चाहिँ विकृति भित्र्याउँदैछ पनि भनिन्छ। अलि प्रेमका अलि सेक्सका साहित्यहरूले चाहिँ बजार पाइरहेछ पनि भनिन्छ।
त्यो कस्तो भने एक थरी के भनिन्छ भने अहिले समाजमै चलेको छ हल्ला साहित्य भनेर। तपाईँले जुन विषयमा कुरा उठाउनुभयो त्यो हल्ला साहित्य हो कि, मतलब हल्लामा चाहिँ गइरहेको छ कि त्यो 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 बिक्री भएको छ भन्ने चाहिँ हल्ला भइरहेको छ कि, यो वास्तविकता नभएर हल्ला मात्र हो कि यो चाहिँ।
त्यो साहित्य
र अघि पनि तपाईँले भन्नुभयो होइन, हाम्रो अब श्रवण दाई अनि विप्लव दाईले भन्नुभयो होइन, त्यसको चाहिँ खण्डन गर्नुभयो होइन, त्यो चाहिँ एउटा विकृति हो यौन साहित्य, तिनीहरू अरू जुन आइरहेका छन् ती चाहिँ विकृति हो भन्नुभयो होइन। त्यो विकृति जुनसुकै क्षेत्रमा पनि आउँछ, साहित्यमा पनि त्यो विकृति हो नि त। त्यो मतलब विचार दर्शन भएका साहित्यहरू नै बिक्री भइरहेका छन् र खोजी पाठकले त्यही साहित्यको खोजी गरिरहेको छ कि अहिले।
तर झट्ट बजारमा हेर्दाखेरि चाहिँ विचार दर्शन सोचका साहित्यभन्दा पनि अहिले सहरी क्षेत्रमा चाहिँ यौनिकताको ग्ल्यामरको साहित्यले चाहिँ स्थान पाएको हो कि भन्ने किसिम पनि देखिन्छ।
होइन, तपाईँ त्यो जुन छ नि, जुन हामीले अघि उहाँहरूले उठाउनुभयो कि साक्षर व्यक्तिहरूको सङ्ख्या भनेर उठाउनुभयो नि, सचेतहरूले चाहिँ त्यस्ता साहित्य पढ्दैनन्। जो सचेत साक्षर हुन्छन् नि उनीहरूले चाहिँ त्यो पढ्दैनन्।
तर युवा वर्गले आत्मसात गर्ने साहित्य चाहिँ त्यतातर्फ ढल्किएको देखिन्छ।
जुन साक्षर मात्र छन्
अघि हामीले प्रोग्राम कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पनि हामीले पनि बहस गरेको विषयवस्तुमा र त्यही प्रश्न यही सवाल मैले राखेको मात्रै हो।
त्यतिसम्म पनि होइन। हजुर हजुर, त्यतिसम्म चाहिँ होइन। तपाईँले भन्नुभयो जसरी चाहिँ युवा पुस्ता चाहिँ त्यसरी त्यो साहित्यतिर चुर्लुमै त्यतातिर गएको पनि छैन। मैले सुरुमै भने कि यो हल्ला साहित्य हो भनेर।
होइन।
विविधता छ क्या, यो विविधतामा नि, विविधतामा मैले भन्ने यो विविधता छ।
यस्तो हो, उहाँले भन्नुभयो के भने यस्तो
हेर्नुहोस् लेख्ने क्रममा हेर्नुहोस्, अब सिका त्यो आफ्नो रुचि अनुसार नि लेखकले आफ्नो रुचि अनुसार विषय छनौट गरेर लेख्ने हो हेर्नुहोस् होइन, त्यो क्रम छ हेर्नुहोस्। विविधता अहिलेको साहित्य भनेको अब मूल अब जाने पक्ष भने यो विविधता, यो बहुलता जुन छ नि, बहुल मुद्दाहरूलाई जाने सम्बोधन गर्ने लेखन हो आजको लेखन भनेको हेर्नुहोस्।
अनि त्यो लेखनमा स्रष्टा आफै सचेत छ कि छैन भन्ने पनि हो।
अनि हो
सचेत स्रष्टाले त्यस्तो साहित्य लेख्दैन कि, फेरि त्यो पनि हो।
होइन यस्तो हो, त्यही मैले अघि भनिरहेको कि हो त्यो लेखकको त्यो चेतना होइन, लेखकको सचेतता।
कुरा अलिक एकदमै यथार्थमा आउँदैछ।
अनि मैले सँगसँगै अघि भने नि, त्यो तपाईँको त्यो विकृतिलाई त दण्डित गर्ने सचेत पाठकहरू पनि हुनुहुन्छ।
पक्कै पनि
विकृतिलाई दण्डित गर्नको लागि नि त्यो विकृत लेखनलाई त होइन, पाठकको कठघरामा हामीले आफूलाई चाहिँ
पाठक नै जेल घर हो, कसलाई कति समय जेलमा राख्ने पाठक नै हो। अब अलिकति म गम्भीरताको सवाल उठाउँछु। म श्रवण मुकारज्यूबाट उठाउँछु, जहाँ तपाईँ लामो समयदेखि अग्रगमन साहित्यलाई जोड दिँदै आउनु भएको छ। राष्ट्रियताको सवालमा नेपाली साहित्य यो समयमा अहिले जुन हाम्रो देशको साहित्य ढकालज्यूले भन्नुभयो जुन परिवेशमा छ साहित्य, नेपालको राजनीति साहित्य पनि त्यही परिवेशमा छ, त्यही सङ्क्रमणकालमा छ भन्दै हुनुहुन्थ्यो। राष्ट्रियता, सार्वभौमिकता, स्वतन्त्रताका सवालमा चाहिँ नेपाली साहित्यकारहरू अझै एकता मजबुत नभएको हो कि भन्ने पनि आम दर्शक र पाठकमा त्यो किसिमको चिन्ता देखिन्छ।
होइन, त्यो एकपक्षीय आग्रह मात्रै हो। यो चाहिँ के हो भने राष्ट्रियता भन्ने, अखण्डता भन्ने चिजहरूको पनि फरक फरक परिभाषाहरू छन्। यो डिस्कोर्समै छ हाम्रो।
हो
अहिले त हाम्रो देश त पुरै एउटा विमर्शहरू बिचमा छ नि त।
आहा
भर्खरै संविधान बन्दैछ, त्यसमै पनि हामी विमर्शै गरिरहेका छौँ होइन। कतिवटा प्रदेश हुने त्यसमा पनि हामी विमर्शै गरिरहेका छौँ। सङ्घ कस्तो हुने त्यसमा पनि विमर्शमै छौँ। भनेपछि यो विमर्शहरू भित्रै छ हाम्रो त्यो अहिले तपाईँले भन्नुभएको राष्ट्रियता भन्ने यत्रो ठुलो शब्द, त्यो आफ्नो परिभाषासहित उपस्थित छन् मानिसहरू, जनताहरू।
साहित्यकारको कलम यतातर्फ पनि जोड तोडको साथ उठिरहेछ, नउठेको मैले अलिकति आशंका व्यक्त गरेँ, तपाईँले आशंकालाई होइन भन्ने पुष्टि गर्न खोज्नुभयो।
सुन्नुहोस् न, अब सुन्नुहोस् न, त्यही त होइन, सुन्नुहोस् न, होइन, यस्तो राष्ट्रियता भन्ने चिज यस्तो सिधै देखिने चिज र तपाईँको चारै अक्षरमा के अरे लिपिबद्ध गर्न सकिने चिज होइन।
आमाको जस्तै परिभाषा हो
त्यो जस्तो मेरो देश, ओहो मेरो देश महान भन्नु र अगालो मारे जस्तो त्यो इमोसनल कुरा मात्रै भयो, त्यो असली राष्ट्रियता होइन।
त्यो परम्परागत परिभाषा जुन छ त्यो फेरिसकेको छ क्या आजको सन्दर्भमा।
पर त्यो मात्रै हो। त तपाईँ असली राष्ट्रियता भनेको के हो त भन्दा त राष्ट्रियता त को भनेको त जनता त हो नि, सार्वभौम जनता।
राष्ट्रियताको पनि अब परिभाषा परिवर्तन गर्ने अवस्था आएको हो।
सुन्नुहोस् न,
मैले ढकालजीको भनाइबाट त्यो
निसन्देह होइन,
होइन सार्वभौम, सुन्नुहोस् न,
अर्थ पाएँ, समय अनुकूलको राष्ट्रियता आवश्यकता छ देख्दै।
होइन मान्छेमा केन्द्रित गरेर नि मान्छेलाई केन्द्रबिन्दु बनाएर राष्ट्रियताको परिभाषा गर्नु पर्यो।
यस्तो म कुरा सिधाइहाल्छु नि। म कुरा के भने नेपाली जनता होइन र नेपाली राष्ट्रियता भनेको
पक्कै पनि हो।
कहाँ कमजोर भएको छ? कहीँ भए म देख्दिनँ होइन।
म एकैछिन विश्राममा जान्छु, फेरि पनि यही प्रसङ्ग जोड्नेछु। एकैछिन विश्राम पालो भएको छ, त्यसपछि म आज अझै पनि हामीसँग समय बाँकी नै छ, अरू थुप्रै सवाल जवाफ म गर्छु।
हजुर हजुर
अझै पनि आधुनिकताका सवालहरू पनि छन् नेपाली साहित्यमा छिरेको तर समस्या पनि दिएको भन्ने सवाल पनि छ मसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी साहित्यभित्रका विभिन्न कोण दृष्टिकोण भित्र बसेर आज हामी नेपाली साहित्यको अवस्थाको बारेमा आकलन गर्दैछौँ, समीक्षा गर्दैछौँ अनि कस्तो छ भन्ने सवालमा पनि कुराकानी र बहस छलफल गर्दैछौँ। बहस छलफल अलिक पेचिलो पनि बन्दैछ र समसामयिक विषयवस्तुमा नेपाली साहित्यलाई पनि हामी जोड्दैछौँ। अहिले भने पालो भएको छ छोटो विश्रामको।
संस्थागत हुँदै नेपाली साहित्य। साहित्यमा भित्रिँदैछ नयाँ नयाँ आयाम। साहित्यको संरक्षणमा कसको योगदान के? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको यो शनिबार बसाइमा आज हामीले नेपाली साहित्यलाई अपरेसन गर्दैछौँ। फरक फरक कोणबाट नेपाली साहित्यको रोग पनि निकाल्दैछौँ र त्यसमा लाग्ने रोगको सम्भावना पनि हामी केलाउँदैछौँ र यसको निराकरण गर्ने प्रयास पनि गर्दैछौँ। यो तिनजना डाक्टर हुनुहुन्छ मसँग, साहित्यिक डाक्टर हुनुहुन्छ श्रवण मुकारुङ, विप्लव ढकाल र गायत्री विष्ट हुनुहुन्छ। हामी तिनजनासँग विशेष रूपमा यो नेपाली साहित्यको चिरफार गर्दैछौँ र नेपाली साहित्यको सम्भावना, विकास विस्तारका सवाल जवाफ पनि हामी गर्दैछौँ र नेपाली साहित्य कस्तो हुनुपर्छ र अन्तर्राष्ट्रियकरणको लागि कस्तो प्रयास गर्नुपर्छ, अबको सवालमा हामी राज्यको उत्तरदायित्व कस्तो हुनुपर्छ र यसमा स्रष्टाहरूले पनि कस्तो किसिमको भूमिका खेल्नुपर्छ भन्ने सवाल पनि हामी उठाउँदैछौँ र यसमा नागरिक समाजको उत्तरदायित्व पनि त्यही किसिमको हुनुपर्छ कि हुनु पर्दैन भन्ने सवाल पनि उठ्नुपर्छ र त्यो सँगसँगै अहिले हामी जुन किसिमको सामाजिक अथवा राजनीतिक यो सङ्क्रमण कालमा छौँ यसलाई निराकरण गर्नको लागि साहित्यिक क्षेत्रबाट कस्तो किसिमको भूमिका खेल्नुपर्छ र त्यो भूमिका पनि बलियो हुन्छ, किनकि यो सिधा एउटा पाठक भनेका यिनी हामी नागरिक नै हौँ र उनीहरूको सिधा घर घरमा पुग्ने हुनाले यसमा यो उत्तरदायित्व यो साहित्य क्षेत्रबाट र संस्थाबाट नै हुनुपर्छ भन्ने आवाज उठिरहेछ। यिनी विषयमा वस्तुमा पनि हामी कुराकानी गर्नेछौँ र हामीसँग तिनजना साहित्यिक डाक्टर हुनुहुन्छ। मैले अलिक त परिभाषालाई फरक ढङ्गले प्रस्तुत गर्न खोजेँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
मैले गलत त बोलिनँ ढकालजी, तपाईँ मुसुमुसु हाँस्दै हुनुहुन्थ्यो साहित्यिक डाक्टर भन्दाखेरि।
म होइन,
होइन, अनौठो शब्द प्रयोग गर्नुभयो त्यसैले हाँसेको म है।
हजुर,
साहित्यिक डाक्टरै चाहिँ होइन, म सुरुमै जाने के हो भने है, तर के हो भनेदेखि अब एउटा साहित्यलाई प्रेम गर्ने प्रेमी हुँ होइन।
कहिलेकाहीँ तपाईँहरू भावनाको चिरफार गरिदिनुहुन्छ क्या।
डाक्टरभन्दा पनि म साहित्यको विशेष गरी कविता विधाको एउटा प्रेमी हुँ म।
साहित्यको अघि हामीले भने जस्तै हामी राष्ट्रियताको आमाको भने जस्तै साहित्यको पनि परिभाषा नगरौँ त्यसो भए, त्यसमा पनि हामीलाई शब्द खोज्न गाह्रो हुने रहेछ। र अब अलिकति अगाडि बढौँ। पढ्दाखेरि म अहिले मैले भने अहिले हामी समाजको जुन अहिले यो परिवेशमा छौँ, अहिले राष्ट्रियताका सवाल पनि श्रवण मुकारुङजीले उठाउँदै हुनुहुन्थ्यो। उहाँ अलिक बढी कलम चलाउनुहुन्छ त्यो सन्दर्भमा, अलिक प्रगति उन्मुख कविता गीत सङ्गीत उहाँको आउँछ। सङ्क्रमणकालमा राजनीतिक यो सङ्क्रमणलाई हामीलाई अलिक सकस दिएको छ, जुन हामी प्रत्यक्ष हरेक क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव पार्छ। यो सङ्क्रमणकालको अन्त्यको लागि परिवर्तनलाई संस्थागत गर्न लागि साहित्यकारहरूले पनि अब आफ्नो कलमबाट भूमिका खेल्नु पर्दैन, त्यो उत्तरदायित्व वहन गर्नु पर्दैन।
होइन, त्यो अवश्य पर्छ र आजका सचेत साहित्यकारहरूले त्यो भूमिका जुन छ होइन, समाजलाई एउटा बत्ती देखाउने, समाजलाई एउटा ज्योति दिने होइन, त्यो भूमिकामा आफ्नो ठाउँबाट साहित्यकारहरू क्रियाशील छन्, आजका सचेत साहित्यकारहरू।
अनि सिंहदरबारमा बसेका ती राजनेता भनाउँदाहरूको जुन अलिकता समस्या देखेको छ, एउटा निष्कर्षमा पुग्ने समस्या देखेको छ, त्यसलाई चाहिँ तपाईँहरूको प्रेसरले, तपाईँहरूको शब्द प्रेसरले पनि अलिकति सहज पुर्याउँछ कि भन्ने मेरो आशय र मनसाय हो।
निसन्देह पुर्याउनु पर्छ। हेर्नुहोस्, अब कसैले कान थुनेरै बस्छ र सुनिन भन्छ भने त्यो उसको समस्या हो, बोल्ने मान्छेको या त्यो कविको समस्या होइन। आज कविहरूले भनिरहेका छन्, हरेक सचेत नागरिकहरूले आफ्नो देशप्रतिको चिन्ता होइन, अनि देशमा भएका विभिन्न विसङ्गतिहरूप्रतिको विरुद्धमा बोलिरहेका छन्। र के बोलिरहेका छन्? आजका सचेत नागरिकहरूले आफ्नो राज्यसँग, आफ्नो सरकारसँग के प्रश्न गरिरहेका छन् भन्ने कुरा ठिक ढङ्गले सरकारले सुन्दैन भने त्यो सरकारको समस्या हो। तर त्यो सरकारको समस्या हो भन्दैमा कविहरूले बोल्न छोड्नु हुँदैन। कविहरूले आफ्नो समयको आवाजलाई ठिक ढङ्गले बोल्दै, ठिक ढङ्गले बोल्दै अघि बढिरहने हो, बढिरहने हो, बढिरहनुपर्छ।
बुलन्द गरिरहनु परिरह्यो,
कुनै दिन अवश्य सुन्न हो
बढिरहेको अवस्था पनि छ कि छैन भन्ने मेरो अलिकता बढिरहेको आशय पनि हो मेरो।
बढ्दैछन्, बढिरहेका छन्, सचेत कविहरू बढिरहेका छन्। हेर्नुहोस्, त्यो एउटा होइन यो
हामी व्यवस्था परिवर्तनमा छौँ। हामी अब भन्दैखेरि हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सवालमा अब हामी आत्मसात गर्दैछौँ र यसलाई व्यवस्थापन गर्न अहिले राजनीतिक दलहरूमा जुन किसिमको एउटा अकर्मण्यता देखिएको छ, त्यो एउटा सकस देखिएको छ, यसको अन्त्यको लागि तपाईँहरूको शब्दहरू पनि बल पुर्याओस् भन्ने मेरो सवाल हो र त्यसमा पनि तपाईँहरूको ध्यान जाओस्।
हजुर, अवश्य अवश्य नै।
अघि हामीले ग्ल्यामरका कुरा गऱ्यौँ, साहित्यमा धेरै कोणबाट साहित्यका सामाजिक उत्तरदायित्वको
त्यो सामाजिक सरोकार, समाजप्रतिको उत्तरदायित्व जुन छ नि, कविहरूको उत्तरदायित्व हुन्छ र हुनुपर्छ, भइरहेको छ अहिले पछिल्लो समयमा होइन।
भइरहेछ।
म चाहिँ यो के देखिरहेको छु भने, मैले अघि भने नि एउटै वाक्य मैले के भनिरहेको छु भने, आजको राजनीति, आजको संस्कृति र आजको साहित्यको चाहिँ मुद्दा एउटै भएको र के एउटा आवाजमा आवाज दिएर अघि बढिरहेका छन् कविहरू, आजका साहित्यकारहरू।
पक्कै पनि तपाईँको त्यही मुखारुङज्यू
जस्तो कुरा चाहिँ विप्लवजीले भन्नुभएकै कुरा नै हो मैले भन्ने पनि, तर केही म थपौँ यसमा। जस्तो यो सजिलै भन्दा हुन्छ, जस्तो अब
प्रष्टै भन्दा नि हुन्छ, कहिलेकाहीँ साहित्य ठाडो पनि हुन्छ कि।
कवि लेखक स्रष्टाहरूले गर्ने उनीहरूको लेखनद्वारा हो भन्ने, राज्यलाई भन्नुहोस्, शासकलाई भन्नुहोस् अथवा जसलाई भन्नुहोस्, उसले भन्ने र उसले आफ्नो कुरा लागेको कुरा भन्ने, यसो नगर यसो चाहिँ गर भन्ने लेखकले आफ्नो सिर्जनाबाट हो।
पक्कै पनि होइन, तपाईँले शब्दको ढुङ्गा हान्ने हो, ढुङ्गा चाहिँ हो तपाईँको, बुलेट चाहिँ शब्द होस् भन्ने हो, होइन।
ढुङ्गा हान्ने त होइन, बन्दुक बोक्ने के अरे तपाईँको जुलुस लाउन जाने त होइन। र उहाँले भन्नुभयो जस्तो त्यस्तो कामहरू हरेक स्रष्टाले अहिले लेखिरहेका छन्। त्यो राजनैतिक चेतनालाई अलिक बढी घनत्वका साथ आफ्नो रचनाहरूमा लिएरै अहिलेको कन्टेम्पोरेरी इस्युजहरूमा धेरै विषयमा जेमा पनि लेख्न सकिन्छ कविता त। अघि नै तपाईँले भन्नुभयो प्रेममा पनि लेख्न सकिन्छ, यौनमा पनि लेख्न सकिन्छ, अनेकौँ विषयहरू छन् होइन। यति धेरै यो ब्रह्माण्डमा यति धेरै विषयहरू छन्, हाम्रो जीवन नै यति बहुआयामिक छ, यति धेरै विषयहरू छन् जेमा पनि लेख्न सकिन्छ। तर हाम्रो अधिकांश अहिलेका लेखकहरू, आजका लेखकहरूले किन आजको राजनीति, आजको समाजमाथि लेखिरहेका छन् त भन्दाखेरि त्यो देशकै चिन्ताले हो, राष्ट्रकै चिन्ताले हो, त्यो परिवर्तनप्रतिको उनीहरूको प्रतिबद्धताको कारणले नै लेखेको हो। त्यो सँगसँगै त्यतिले पनि नपुगेर अब उहाँले अघि भन्नुभयो, विप्लवजीले भन्नुभयो, अब निदाएकोलाई पो उठाउन सकिन्छ त, बाण गर्न त सकिन्न होइन।
निधाएको भान गरेकोलाई उठाउन अलिक समस्या हुन्छ, अलिक गाह्रै हुन्छ।
अब शासकहरू चाहिँ नि सधैँ गैँडाको छालै भएको भएपछि त तपाईँको ठुलै भाला हान्ने मात्रै उठ्लान् होइन। अब त्यो पनि शासक कस्ता कस्ता हुन्छन्, तिनले आफ्नो आयु फेरि लोकतन्त्रमा जसले सुन्यो आवाज त्यो धेरै दीर्घजीवी हुँदै जान्छ, जसले सुन्न छोड्दै जान्छ, आलोचनाहरूबाट सिक्न छोड्छ, अरूलाई कमजोर देख्न थाल्छ, त्यो शासक त भोलि फेरि खतम भएर जान्छ, ढलेर जान्छ।
अवश्य।
त्यो पनि समाप्त हुन्छ नि,
त्यो छ।
अत्यन्त अत्यन्त राम्रो कुरा।
त्यो त दृष्टान्तहरू हामीसँग थुप्रै छन् नि।
त्यसकारण के हो त भन्दाखेरि अहिले स्रष्टाहरूले गरिरहेका छन्। अब तपाईँलाई म एउटा उदाहरण म आफ्नै पनि म एउटा कुरा जोडिहालौँ यहाँ। म नेपाली लेखक सङ्घ भन्ने एउटा लेखकहरूको संस्थाको चाहिँ अध्यक्ष छु अहिले।
मुखारङज्यू सही ठाउँमा हो, म त्यहीँभित्र नै राजनीति छ, त्यहाँ नि पार्टीगत पोलिटिक्स भयो भनेर मैले सोध्न खोजेको थिएँ, तपाईँ ठ्याक्कै आफै आउनुभयो।
हजुर हजुर यस्तो यस्तो हजुर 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 साहित्यको चाहिँ नि साहित्यको राजनीति हो यो चाहिँ।
भर्खर निर्वाचन भयो होइन?
हजुर हजुर। त मैले के भन्नु, हामीले हाम्रो चाहिँ सङ्घले चाहिँ तपाईँको एउटा अहिले भर्खरै एउटा चाहिँ हामीले अभियान चलाइरहेका छौँ। त्यसमा विप्लवजीले धेरै ठुलो समर्थन जनाउनु भयो फेसबुक मार्फत।
निसन्देह।
के छ भन्दाखेरि यो हाम्रो अहिले चाहिँ माथिदेखि विश्वविद्यालय तहदेखि तल चाहिँ नि कक्षा प्राथमिक तहको पाठ्यपुस्तकहरू चाहिँ तपाईँको परिमार्जन भएन, त्यो सही ढङ्गले भएन। गर्न त खोजिएको होला, तर त्यहाँ कसैको आग्रह पूर्वाग्रहहरू लोभ लालचहरूको कारणले गर्दाखेरि एउटा ठुलो एउटा दृष्टिकोण बनाएर एउटा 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 साझा दृष्टिकोण बनाएर एउटा चाहिँ पाठ्यक्रमहरू चाहिँ नि परिवर्तन गर्नु, यत्रो संविधान परिवर्तन भइसक्यो, देश नयाँ एउटा चाहिँ उमा आवश्यकता छ।
पाठ्यक्रममा पनि परिवर्तनको आवश्यकता र खाँचो टटकारो बन्दैछ।
अब तपाईँ
म यही एउटा सोध्छु,
टटकारो होइन, ढिलो भइसकेको अवस्था छ।
त्यस्तो अब यो मैले जोड्नु खोजेको, हजुर मैले तपाईँलाई जोड्नु खोजेको के हो त भन्दाखेरि साहित्यकारहरू लेखनद्वारा मात्रै होइन, यस्ता अभियानद्वारा पनि राज्यलाई सरकारलाई दबाब दिइरहेका छन्।
एकदम सही समय सान्दर्भिक सवाल उठाउनुभयो तपाईँले।
हामीले ज्ञापन पत्र बुझाएका छौँ, यो चाहिँ नि सही, अब यो चाहिँ एउटा चाहिँ ठुलो एउटा परिमार्जनको आवश्यकता छ। पाठ्य सामग्रीहरू तपाईँको योग्य स्किलफुल चाहिँ तपाईँको स्कलर विद्यार्थीहरू चाहिँ एउटा मेन पावर निकाल तिमीहरूको, न यस्तोले निकालेन त खै भएन त, त्यस्तो चाहिँ पाठ्यक्रम बनाऊ भनेर हामीले ज्ञापन पत्रहरू ठाउँ ठाउँमा दिइरहेका छौँ। माथि पाठ्यक्रमदेखि लिएर मन्त्रीदेखि लिएर दिइरहेका छौँ। यो साहित्यकारहरूले आफ्नो ठाउँमा जो जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन संस्थामा हुनुहुन्छ, जुन जुन आफू आबद्ध भएको संस्थाहरू अरूले पनि गरिरहनु भएको छ कि त्यो के हो त गरेको भन्दाखेरि राज्यप्रति आफूलाई जिम्मेवार बोध गरेर नै त्यो कामहरू चाहिँ नि अगाडि बढिरहेको छ।
ठानेर नै उसले अभियन्ताको रूपमा देखा परेको र त्यो सँगसँगै श्रवण मुखारङज्यू तपाईँहरूको त्यो निर्वाचनमा चाहिँ ठ्याक्कै पोलिटिक्स देखियो, ठ्याक्कै राजनीति, कङ्ग्रेस कङ्ग्रेस, माओवादी माओवादी, एमाले एमाले देखियो।
त्यो नेपालको चाहिँ स्रष्टाहरूमा
त्यो चाहिँ आवश्यक छ? त्यो साहित्यभित्रको त्यो सुन्दर पक्ष हो कि असुन्दर पक्ष, त्यसलाई के भन्ने, कसरी अलि बजारमा पाठक र दर्शकले त्यसलाई अलिकति फरक ढङ्गले बुझिरहेको मैले देखिरहेको थिएँ।
त्यो आवश्यक छ। होइन होइन, सुन्दर पक्ष हो त्यो। सुन्नुहोस्, होइन होइन, यस्तो यस्तो म तपाईँलाई हेर्नुहोस्, एउटा लेखक एउटा स्रष्टा, उ त अघि विप्लवजीले भन्नुभयो विचारको सौन्दर्य भन्नुभयो नि, एउटा लेखक वैचारिक रूपले पनि ऊ चाहिँ नि प्रतिबद्ध हुनु जरुरी छ।
आस्थावान हुन्छ,
ऊ किन, उसको त दर्शन हो त्यो, उसको जीवन दर्शनसँग जोडिने कुरा हो।
त्यो आवश्यक छ। तपाईँको साहित्यमा त्यो मैले फेरि जोडिहालेँ, त्यो तपाईँको त्यो साहित्यमा फेरि त्यो विचारको प्रभाव भयो भने त पाठक अपभ्रंश पनि हुन सक्छ नि भन्न खोजेँ मैले।
सुन्नुहोस्, नै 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 होइन होइन, त्यसलाई गलत ढङ्गले
अनि व्यक्तिगत स्वतन्त्रतासँग गाँसिएको
व्यक्तिको
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
विषय हो, होइन?
अह
गलत ढङ्गले तपाईँले सुन्नुहोस् न, तपाईँले
होइन, अहिले त अब विचार बिनाको साहित्य नै हो।
अह
तपाईँको आग्रहलाई, तपाईँको विचारलाई, तपाईँको जबरजस्त तपाईँले जबरजस्त चाहिँ नि तपाईँलाई के इम्पोज गर्न खोज्नुभयो भने पो त्यो खराब भयो त।
पक्कै पनि हामी बीपीको पुस्तक पनि पढिरहेको हुन्छौँ, हामीले मार्क्सको किताब पनि पढिरहेको हुन्छौँ, तर सबै मार्क्स बन्दैनन् त्यो पनि।
तर तपाईँले आफ्नो तपाईँको सृजनालाई सुन्नुहोस् न सुन्नुहोस्, त्यही त, तपाईँको सृजनालाई तपाईँको रचनालाई बलियो बनाउन त तपाईँको विचार त स्पष्ट हुनु पर्यो।
होइन, यो जे होस् उहाँले यो अब अत्यन्त अब बहस बहुत गम्भीर घनीभूत बन्दै गइरहेको
सान्दर्भिक बहस हुनाले मैले यो सवाल उठाइदिएको मात्रै हुँ।
होइन, एउटा
अवस्था छ, होइन?
अह
तपाईँलाई मैले चाहिँ सिधा अर्थमा भन्दाखेरि
अह
एउटा के अरे एउटा पार्टीप्रति प्रतिबद्ध हुनेले मेरो पार्टी जिन्दाबाद भनेर लेख्दाखेरि पो त्यो खराब भयो होला त।
अह
मेरो म के अरे म आबद्ध भएको पार्टी चाहिँ सब
अह
होइन, यो के भने नि, मैले अघि पनि भने, जस्तो उहाँको कुरामा नै एक दुईवटा जस्तो उहाँले भन्नुभएको कुराको सौन्दर्य, तपाईँले गर्नुभएको प्रश्नको आशय जुन छ नि,
राम्रो, अर्को चाहिँ खराब भन्यो भने पो खराब हो त।
अह
यो पछिल्लो समय भनेको चाहिँ अब कस्तो पनि भइसक्यो भने अब हेर्नुहोस्, वास्तवमा हरेक व्यक्तिका आफ्ना जुन स्वतन्त्रता हुन्छ नि, छनौट गर्ने र निर्णय गर्ने जुन स्वतन्त्रता जुन हो नि, होइन, सकिँदैन।
यति बुझेँ मैले, विचारलाई बाँध्न सकिँदैन र ऊ बाँधिँदा पनि बाँधिँदैन, त्यो
र त्यो स्वतन्त्रता हेर्नु, त्यो स्वतन्त्रताको उपभोग गर्दै मैले एक वाक्य कुरा गर्छु।
राइट,
त्यो स्वतन्त्रताको उपभोग गर्दै हरेक लेखक, हरेक कवि सचेत रूपमा आफ्नो आस्थाको पार्टीमा सक्रिय ढङ्गले लाग्न सक्छ, तर त्यो पार्टी अनि उसको आफ्नो नेताहरूले गरेका गल्ती र कमजोरीलाई आँखा चिम्लेर अन्धविश्वासपूर्वक समर्थन गर्ने होइन।
सचेतै हुनुपर्छ।
त्यो आलोचनात्मक दृष्टि जुन छ नि, त्यसलाई ठिक ढङ्गले आलोचना गर्न सक्ने त्यो सामर्थ्य, त्यो साहसका साथ लाग्नुपर्छ भन्छु म।
आलोचनात्मक टिप्पणीको सामर्थ्यले राख्न सक्नुपर्छ। र त्यो सँगसँगै मैले विप्लव ढकालको किताब पढ्दाखेरि कङ्ग्रेस कङ्ग्रेस अथवा श्रवण मुकामको पढ्दाखेरि कम्युनिस्ट कम्युनिस्ट, मैले यो कसैलाई भन्न खोजेँ होइन, त्यो चाहिँ मैले नपाउँ र दोस्त
हेर्नु हजुर
त्यो
पाठकको हातमा त्यो नपुगोस् भन्ने मात्रै सवाल हो। म अलिकति अब यहाँ आधा संसार पनि हुनुहुन्छ,
हजुर,
वास्तवमा साहित्यमा त्यो आउनु हुँदैन र आउँदैन पनि, तर विचार बिनाको साहित्य चाहिँ हुँदैन।
आउँदैन।
वा जसरी श्रवण दाईले भन्नुभयो कि आफ्नो प्रतिबद्धता होइन, आफूले कुन विचार बोकेको छ त्यो बिना साहित्य चाहिँ जीवित पनि रहँदैन भन्ने लाग्छ। किनभने तपाईँ सौन्दर्यले मात्र साहित्य बाँच्दैन, सँगसँगै आउँछ।
विचार पनि सँगसँगै आउनुपर्छ।
सौन्दर्य मात्र भएको साहित्य चाहिँ त्यो दीर्घजीवी हुँदैन। मतलब केही अब त्यस्तो सचेत पाठकले चाहिँ विचारसहितको साहित्य रुचाउँछन्। र अहिलेको स्रष्टाहरू भनेको चाहिँ त्यो के छ भनेदेखि यो समय जुन छ नि हाम्रो सङ्क्रमणकालीन समय, यसलाई व्यवस्थापन गर्नलाई मतलब गर्ने उपायहरू कसरी हो त्यो सहित आइरहेका छन्। र अघि जुन कुरा आयो कि सिंहदरबारभित्रकाले यो कुराहरू, यो साहित्य सुन्छन् कि सुन्दैनन्, यो आवाजलाई सुन्छन् कि सुन्दैनन् भन्ने कुरा आयो नि त। हामीलाई इतिहासले पनि बताएको छ, शासकले यदि समयको मागलाई सुन्दैन भनेदेखि त्यो शासक टिक्दैन भन्ने कुरा।
पक्कै नै उहाँले यो श्रवण मुकारुङज्यूले भनिसक्नुभयो कि हामीभन्दा बढी सचेत समीक्षक पाठक भइसके।
हजुर हजुर,
अब म अलिकति यो पछिल्लो पटक प्रविधिको विकासमा आउँछु। अहिले अनलाइन होस्, ट्विटर होस्, फेसबुक साहित्य पनि बढ्दो छ। हरेक कुरा अब कसैलाई अब कुनै बेला गोर्खापत्र, मधुपर्क के के भन्ने पुस्तक अब त्यो पत्रिकै कुरेर बस्नुपर्ने अवस्था छैन।
हजुर।
अब कुनै विचार आए पनि आफ्नो ट्विटरमा, फेसबुकमा, आफ्नो ब्लगमा जानिराख्न पाउन सक्ने अब त्यो किसिमको विकास भइसकेको छ। तर त्यो सँगसँगै भाषागत त्रुटि होस्, गुणस्तरमा कम देखिँदैछ भने त्यो सँगसँगै नेपाली भाषामा पनि अपभ्रंश भइरहेको अवस्था छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्न साहित्यिक क्षेत्रबाट कस्तो हुनुपर्छ, राज्यले चाहिँ कस्तो भूमिका खेलिदिनुपर्छ? श्रवण मुकारुज्यूलाई अलिक विशेष त तपाईँ साहित्यकारहरूको नेता पनि हो।
अब यो हजुर हजुर, अब यो कस्तो भने नितान्त तपाईँले अहिले निकै बहसमा आइरहेको यो विषय नै तपाईँले ल्याउनु भयो। तर यो मभन्दा अझ यो भाषा विज्ञानीहरू, भाषाशास्त्रीहरूले बढी यसबारेमा आधिकारिक ढङ्गले बोल्न सक्छन्। यद्यपि एउटा लेखकको चाहिँ नि म कवि पनि भएको कारणले केही बोल्न चाहिँ अब मैले पाउने भएँ, मिल्यो।
निसन्देह।
त मलाई के लाग्छ भन्दाखेरि अहिले जुन ढङ्गले प्रचार गरिराखिएको छ दुवैतिरबाट, दुईटा अति, दुई ध्रुवका अतिहरू, बिगार्यो भन्नेहरूले पनि यो बिगार्यो त्यो बिगार्यो, राष्ट्रपतिको नामै बिगार्यो, राष्ट्रपति बनायो, यो होइन, त्यो गलत हो, त्यो गोएबल शैली अप्नाइरहेछन्, त्यसरी विरोध गर्नुहुन्न।
अतिवाद भयो, पुस्तकको पुरस्तक भयो, विद्याको वृद्धा भयो भन्ने कुरा आइरहेछ।
एउटा लेभलमा बसेर त्यो त भाषा विज्ञानसँग जोडिने कुरा हो। त्यसरी त्यो पनि अतिरञ्जित छ, पूर्वाग्रही छ त्यो विरोध गराइ पनि। र परिवर्तनको नाममा, नयाँ गर्न खोज्ने नाममा कतिपय त्रुटिहरू भएको पनि हुनसक्छ। त्यो परिवर्तन गर्नेहरूले उनीहरूले करेक्सन गर्नुपर्छ। मैले गरेको के अरे चाहिँ के अरे मेरो गोरुको बाह्रै टक्का
स्वरै
बाह्रै टक्का भन्दाखेरि चाहिँ
चाहिँ गर्नु हुँदैन। एउटा बिचको बाटो, एउटा सम्यक, बुद्धले भनेको हो, सम्यक एउटा मार्ग खोज्नुपर्छ। किनभने यो जनताको प्रोपर्टी हो भाषा भनेको। यो दुईजना तिनजना मठाधीशहरूको, भाषा शास्त्रीहरूको होइन नि त। यो के अरे सुरुमा यो भाषा सबभन्दा सुरुमा भाषाको बनाउने, व्याकरण बनाउने
पाणिनि, संस्कृतको पाणिनि।
पाणिनि उसको आफ्नै मात्रै पनि भाषा होइन त्यो। यो ऊभन्दा अगाडि जनताले बोल्थे र उसले त्योबाट बनाएको हो त्यो भाषा। भगवान्ले उसलाई दिएको होइन यो भाषा। भाषा उसले सिकेकै हो, अरूबाटै लिएको। त्यस कारण यो जनता, अब सुन्नुहोस्,
भाषा त सिक्ने नै रहेछ। अहिले हामी
नै यो नि जस्तो अब
जनताको भाषा हो। अब म सिकाइहाल्छु, म सकिहाल्छु। मैले भन्नु खोजेको के हो त भन्दाखेरि जनताको भाषा हो, जनताको जीवन, जनताको चेतना परिवर्तनशील छ भने भाषा परिवर्तनशील हुँदैन र? हुन्छ नि। र अर्को कुरा, जनताले भोग गर्ने कुरा हो भाषा भनेको, र त्यही भाषा चाहिँ त्यसैलाई चाहिँ जनताले भोग गर्ने भाषालाई नै चाहिँ तपाईँ आधार बनाएर त्यसलाई चाहिँ त्यो विज्ञान सम्मत बनाउँदै लैजाने काम चाहिँ भाषाशास्त्रीहरूको काम हो,
बुकारीज्यूको भनाइबाट मैले के आशय बुझेँ भन्दा समय अनुसार चाहिँ भाषा परिवर्तन हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक प्रक्रिया हो।
जुन हामीले 18औं 17औं शताब्दीमा पढेको भाषा त अहिले हामीले पढेका छैनौँ।
पढेका छैनौँ नि तपाईँको।
21औं शताब्दीमा हामीले फरकै भाषा पढेका छौँ, शब्दै फरक छन्, बोली तरिकै फरक छन्।
हो। र आज तपाईँ आज सिधै जाउँ न हामी सिधै आजको नेपाली भाषा, हामीले नेपाली भाषालाई अझ तपाईँ बलियो समृद्धशाली बनाउनुहुन्छ भनेदेखि त नेपाल भन्ने यत्रो देश छ, यतिका धेरै जात जातिहरू छन् यो देशमा, ती सबले जानी नजानी नेपाली भाषा बोल्दैछन् अहिले। त्यो हामीले सिकाएर बोलेको त होइन नि त। तिनले आफ्नो जीवन सङ्घर्षबाट सिक्दैछन् बाँच्नलाई, सर्भाइभ गर्नको लागि, सर्भाइभल अफ the होइन,
जुन ठाउँमा जुन भाषाको आवश्यक पर्छ त्यो बाध्यतात्मक कार्य हुन्छ, उसले सिक्नुपर्छ, राइट।
त्यहाँबाट सिक्दैछन्। त मैले भन्नु खोजेको के हो त भन्दाखेरि सिङ्गो सारा नेपालीहरूको भाषा बनाउने हो भने यो सारा नेपालीहरूले कसरी बोल्छन्, कसरी तिनले बोल्दा तिनलाई सजिलो हुन्छ, त्यस्तो बाटो खोज्नुपर्छ हौ भाषाशास्त्रीहरूले, त्यस्तो पो बाटो खोज्नुपर्छ त।
पक्कै पनि।
संस्कृतको जस्तो भएन, होइन, भानुभक्तले बोले जस्तो भएन, होइन, पाणिनीले भने जस्तो भएन भनेर हुन्छ? त्यसो भन्नु थाल्यो भने संस्कृतकै हालत हुन्छ, पछि बोल्ने कोही पनि हुँदैन, विशिष्ट भाषा भन्यो पुस्तकालयमा थन्क्यायो।
होइन, वास्तवमा जस्तो कवि श्रवणले भने चाहिँ यो एउटा अत्यन्तै संवेदनशील विषयमा तपाईँले संवेदनशील प्रश्न गर्नुभएको छ। आज जताततै होइन यो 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 बहस एकदम पेचिलो एकदम होइन, अब वास्तवमा शक्तिशाली ढङ्गबाट यो आम जनसरोकारको चाहिँ एउटा चासोको विषय बनिरहेको छ।
यसको बहस पेचिलो बन्दैछ। त्यसकारण मैले चासोको विषय पनि बन्दैछ।
यो कसरी बन्यो भन्ने प्रश्न मूल प्रश्न हो। हेर्नुहोस्, के कारणले बन्यो, अहिले नै आएर अचानक यो चाहिँ यो हो हल्ला, यो कोलाहल होइन भाषाको क्षेत्रमा किन भइरहेको छ, यो प्रश्न महत्त्वपूर्ण छ। कवि श्रवणले मध्यम मार्गबाट बहुत सन्तुलित रूपमा आफ्नो जवाफ दिनुभयो। मैले पनि लगभग त्यही नै हो भन्ने। तर के हो भने भाषाको जुन एउटा विकासको प्रक्रिया त्यो एउटा नैसर्गिक नेचुरल एउटा जुन होइन सहज रूपमा हुने जुन परिवर्तनको प्रक्रिया जुन छ नि, हो त्यो प्रक्रियाले आफै व्याकरण बनाउँदै जान्छ। हेर्नुहोस्, भाषा परिवर्तन सँगसँगै व्याकरणका कतिपय जुन रूढ नियमहरू, परम्परागत नियमहरू आफै बिस्तारै बिस्तारै भत्किँदै जान्छन्। स्वाभाविक हो, किनभने भाषा एउटा जुन गतिशील वस्तु हो नि त, सामाजिक वस्तु हो जो गतिशील छ होइन।
र नयाँ बन्दै जान्छन्।
आम मान्छेहरूले प्रयोग गर्ने सिलसिलामा भाषामा स्वाभाविक रूपमा परिवर्तनका विभिन्न दिशाहरू स्पष्ट रूपमा देखिँदै जान्छन्। समस्या कहाँनिर भयो भनेदेखि अहिले पछिल्लो समयमा हेर्नुहोस्, त्यो जुन यो एउटा परम्परा पनि हो र परम्परा सँगसँगै एउटा नयाँ मार्गमा सतत रूपमा स्वाभाविक रूपमा अघि बढिरहेको भाषामा अलि बढी नै चाहिँ अब त्यसका नियमहरूलाई चाहिँ अब एकदमै आफ्ना ढङ्गले होइन आम मासमा बहसमा विमर्शमा होइन नलगिकन त्यो एकपक्षीय ढङ्गबाट होइन अब त्यो लाद्ने काम क्या, त्यो नियमलाई जबरजस्ती लाद्ने काम के।
गयो कि भनी तपाईँहरूको चिन्ता।
हेर्नुहोस्, अहिले लेखिरहेको हुन्छ नि, अहिले आइरहेको समस्या हेर्नुहोस्, पठन पाठनका सन्दर्भमा समस्या होइन, अब जस्तो कि जुन आम प्रयोक्ताहरूका समस्या हामी कवि लेखकहरूका समस्या, यो त सबै हेर्नुहोस्, यो भाषा त यसरी जोडिएको छ नि, हामी यो भाषाले जोडेको छ हाम्रो समाजलाई। र हो यो यसका चाहिँ कतिपय हेर्नुहोस् आधारभूत मूल्यहरू हो, आधारभूत मूल्यहरूलाई चाहिँ एउटा त्यो अचानक रूपमा भत्काउने काम भयो क्या।
समस्या कवि स्रष्टाको समस्या कुरा फेरि मैले जोडेँ अर्को यो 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 पक्कै पनि श्रवणबाट र ढकालज्यूबाट योले धेरै पुष्टि गर्ने प्रयास गर्यो।
हेर्नुहोस्,
अब यहाँ स्रष्टाको समस्या कुरा छ, बौद्धिक सम्पत्तिको कुराले निकै नै अर्को बहसको विषय बनाएछ। हाम्रो सिर्जना चोरिँदैछ, लुटिँदैछ, हाम्रो सिर्जनामा बलात्कार हुँदैछ भन्ने अहिले स्रष्टाबाट त्यो आवाज उठिरहेछ। अब यो बौद्धिक सम्पत्तिलाई जोगाउनको लागि चाहिँ अब के गर्नु पर्ला? तपाईँ पनि यसमा अलिकति आवाज उठाएको जस्तो लाग्छ मलाई। तपाईँहरू चाहिँ के गर्दै हुन्छ, कसो गर्नु पर्ला राज्यबाट, तपाईँहरूले के गर्नु पर्ला?
होइन, अब अहिले त प्रतिलिपि अधिकारको कुराहरू आइरहेछ होइन, यो चोरी हुने कामहरू भइरहेछन्। कतिपय स्रष्टाको सृजनाहरू अब कति सिधै आइरहेका छन् होइन, लाइन लाइनै आइरहेको हुन्छ कतिका कथा कविताहरूमा होइन, कतिको चाहिँ त्यो प्रभाव चाहिँ पर्छ फेरि साहित्यमा।
प्रभाव र चोरिनु र लुटिनुमा चाहिँ फरक पर्छ होला नि। फेरि मैले साहित्यकारहरूको त्यो ट्विटर अनि फेसबुकमा हेर्छु कि मेरो हुबहु मैले मेरो कविताको मेरो गीतको जुन वाक्य वाक्य चोरी भएको छ भनेर उहाँले गुनासो गरेर देखिरहेको हुन्छु कि, त्यही भएर मैले यो समस्याकै रूपमा देखा पर्छ भोलि भन्ने सवाल छ।
फरक छ, फरक छ, फरक छ। हो, होइन त्यो त होइन, समस्या छ, त्यसको समस्या छ र कतिपय कविहरूको धेरै त यस्तोमा कविता नै परेको छ यो चोरिनुमा।
कविता र गीत परे जस्तो लाग्छ मलाई, गीतमा पनि गजलमा पनि त्यस्तै देखिन्छ।
गीतको चाहिँ अब अहिले कविता यता
होइन, सचेत पाठकले आफै थाहा पाउँछ कि अहिलेको यो जुन छ नि, यो हेर्नुहोस् अब यो प्रविधिको यस्तो विकास भइरहेको छ। तपाईँले अघि कुरा उठाउनुभयो फेसबुकको, फेसबुक साहित्यको होइन। अब जस्तो कि पहिला एउटा कविता लेखेर कविलाई त्यो कविता छाप्नको लागि नि अब हेर्नुहोस् वर्षौँ पर्खिनु पर्थ्यो नि कवि होइन। हामीले भोजपुरमा लेखेका कविताहरू काठमाडौँसम्म आइपुग्न र त्यहाँको एउटा पत्रिकामा या रेडियो नेपाल मार्फत प्रसारण हुनको लागि कति समय लाग्थ्यो हेर्नुहोस्।
काठमाडौँसम्म आइपुग्न त 2-4 वर्षै कुर्नु पर्थ्यो होला सायद।
तर अहिले त्यस्तो रहेन हेर्नुहोस्। अब दुरुपयोग हुनु आफ्नो ठाउँमा छ, दुरुपयोग गर्नेको होइन वास्तवमा त्यसलाई त्यो आफ्नै ढङ्गले त्यो नियन्त्रण पनि हुँदै जाला। दुरुपयोग पनि नभएका होइनन्, भएका छन्। तर के हो भन्नुहुन्छ भने यसलाई ठिक यो त एउटा मञ्च त हो नि त।
पक्कै पनि
तपाईँले फेसबुकको कुरा गर्नुभयो, ट्विटरको कुरा गर्नुभयो, आफ्ना कुरालाई होइन केही सेकेन्डभित्र संसारभरि आफ्नो आफ्नो विचारलाई सम्प्रेषण गर्ने एउटा साह्रै सजिलो माध्यम त हो नि।
एउटा बहस राख्ने माध्यम पनि नै हुन् तिनीहरू पनि पुग्छन्।
त्यसलाई सदुपयोग गर्ने हो भने सम्भावना त धेरै छन् नि। एउटा गाउँको कुनै कुनाबाट होइन कुनै कविले पोस्ट गरेको कविता केही क्षणमै हामी होइन हेर्न सक्छौँ नि।
काठमाडौँमा आइपुग्छ,
विश्वभरि
त्यो विश्वभरि नै अब चाहिँ हामी आइपुग्छ र त्यो हामी चाहिँ संवाद गरिरहेका छौँ नि त होइन।
विश्वभरि नै पुग्छ। धेरै अलिक
र
यो
गम्भीर विषय।
सदुपयोग हुनु पर्यो होइन, मेन कुरा।
जस्तो जस्तो
अनि त्यो भएको हुनाले जुन प्रश्न थियो नि तपाईँको चाहिँ अब यो बौद्धिक चोरीको जुन सन्दर्भ, अहिले चाहिँ हेर्नु, अहिले चाहिँ नि
तपाईँको बढी चिन्ता र आम हामी सबैको चिन्ता विषय हो यो बौद्धिक सम्पत्ति।
पहिला पनि अब हो, पहिला पनि यो समस्या नै थियो होइन।
हरेक एउटा सिर्जना सबैको सम्पत्ति नै हो।
बेला बेला अब विभिन्न उसमा कसले कसका कविका बिम्बहरू उडाउने
अहिले नीति पनि बन्दैछ क्यारे श्रवण मुकारुमजी होइन?
होइन यस्तो अब जस्तो
के गर्ने होइन। सुन्नु न, म वाक्य पुरा गर्छु। पहिला पनि समस्या थियो, तर मलाई अहिले चाहिँ के लाग्दैछ भने यो प्रविधिको विकासले, सूचना प्रविधिको विकासले गर्दाखेरि त्यो चोरेको कुरा चाहिँ कहीँ न कहीँ देखिन्छ र त्यो चोर्ने जुन जुन अब चोरी नै गर्ने, बिम्ब चोरोस् या जे गरोस् कि त्यो वास्तवमा त्यो देखिन्छ, पक्कै थाहा हुन्छ क्या, थाहा हुन्छ।
चोरी चोरी नै हो, पक्कै थाहा हुन्छ, थाहा हुन्छ।
थाहा भएपछि अब दण्डित गर्ने पाठकहरू नै छन्, हेर्नुहोस्, पाठकहरू नै छन्।
त्यो पाठक पनि हुन्छ, अहिले त नियम कानुन पनि छ क्यारे होइन?
र त्यो भएको हुनाले चोर्ने पनि सचेत
छ र पाठकहरूले बुझ्छन् पनि
अब यस्तो
होस् भन्न चाहन्छु क्या म, हेर्नुहोस् यसमा।
त्यो कुरालाई।
यो अहिले राम्रो कुरा गर्नु विप्लवजीले। म यसलाई सर्टकटमा छोटोमा के भन्छु भने जस्तो यो बौद्धिक सम्पत्ति हजुर म छोटो
हामी स्रष्टाहरूको सिर्जना अझै सुन्न बाँकी छ, यसलाई अलिकति अब छोट्यौँ, अलिकति यसलाई साहित्यिक दिशा पनि दिउँ।
हुन्छ,
प्रविधिले ल्याएको सजिलो त्योलाई त हामीले नकार्ने कुरै भएन, त्यो स्वागत योग्य छ, त्यसमा हाम्रो पहुँच बढाउनुपर्छ, राम्रो हुन्छ। अब हरेक चिजहरूसँग हरेक नयाँ कुरा आउने कुराहरूसँग खराब पक्ष पनि हुन्छ, असल पक्ष पनि हुन्छ। असल पक्षको हामी पछि लाग्नेछौँ, खराब पक्षलाई छोडिदिनेछौँ एउटा कुरो। तपाईँले उठाउनु भएको यो बौद्धिक सम्पत्तिको कुरामा चाहिँ यो निकै गम्भीर, अब यो गम्भीर हुनुपर्ने समय चाहिँ आइसकेको छ नेपालको सन्दर्भमा।
यो त राष्ट्रिय बहसकै माध्यममा
निश्चित निश्चित।
यो के हो, यसले चाहिँ राज्यले निश्चित एउटा एकदमै स्पेसिफिक भएर चाहिँ तपाईँको कानुनहरू बलियो बनाउनु पर्ने समय एकदमै आइसक्यो
राष्ट्रिय बहस नै भइसक्यो। तपाईँहरूको आवाज पनि अब बुलन्द हुने समय आयो। अहिलेखेर कानुन बन्ने प्रक्रियामा छ, संविधान अहिले यसमाथि तपाईँहरूको दबाब पनि आवश्यक छ होइन?
एकदम। किनभने हो हो यो यो यो
म यो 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 विषय अलिक गहिरो छ, यसलाई छुट्टै समय राखेर फेरि बहस गर्नलाई, यो बौद्धिक सम्पत्तिको बहस, यो राष्ट्रिय बहस नै भइसकेको छ।
हजुर हजुर
यो पुरस्कार वितरणमा तपाईँहरूको पनि असन्तुष्टि हुन्छ, नातावाद, कृपावाद, आफन्तवाद, राजनीतिकरण हुन्छ भनेर तपाईँहरू बेला बेलामा गुनासो गरेर सुनिन्छ। कहाँ चित्त दुख्छ तपाईँहरूलाई यो पुरस्कार वितरणमा चाहिँ?
गजब।
यो तपाईँले अचानक ढुङ्गा हाने जसरी प्रश्न गर्नुभयो होइन, तर यो असाध्यै गम्भीर प्रश्न गर्नुभयो।
तपाईँ दिनुहुन्छ, दिनुहोस् न।
यस्तो छ हेर्नुहोस्, अब अघि सुरुमै पनि तपाईँले विसङ्गतिहरू र विकृतिहरू, नातावाद, कृपावाद आदि इत्यादि छन् छन् भनेर यो बहसलाई प्रारम्भ गर्नुभएको थियो नि, पुरस्कारमा पनि छन्, अझ बढी हेर्नुहोस् यी कुराहरू छ।
आफन्तवाद, राजनीतिक वाद सबै देखिन्छ। छ।
अब त्यो भएपछि अब स्रष्टाहरूले अब चाहिँ पनि मूल्याङ्कन त गरिरहेका हुन्छन् नि होइन, त्यसका मूल्याङ्कनका विभिन्न आधारहरू हुन्छन्।
त्यसको पनि
राम्रो रचना पुरस्कृत भयो कि भएन भन्ने कुरा आम समुदायले हेरिरहेको हुन्छ।
पक्कै पनि
त्यो हेर्ने क्रममा चित्त दुखाउने या विरोध गर्ने अधिकार सबैसँग सुरक्षित हुन्छ नि त। त्यो सुरक्षित हुन्छ र नै विरोध पनि गरिरहेका हुन्छन् होइन, गुनासो पनि गरिरहेका
जवाफ चाहिँ आयो, अलिक कूटनीतिक जवाफ
होइन,
हुन्छन्।
आयो। खैर तपाईँको आशय मैले पनि बुझेँ, आम दर्शकले पनि बुझ्नुभयो होला।
यस्तो कुटनीतिक यो
सही मापन हुनु पर्यो भन्ने सवाल हो।
सही मापन हुनु पर्यो,
यस्तो
सही मापन भएन भने दिने संस्थाको पनि माथि पनि प्रश्न चिन्ह
प्रश्न चिन्ह
यो
लाग्छ।
उठ्छ, निसन्देह।
तपाईँले लोकतन्त्रमा चाहिँ तपाईँले गरेको प्रत्येक गल्ती तपाईँतिरै फर्किन्छ होइन। त्यस कारण के हो त भन्दाखेरि त्यो पुरस्कार दिने जो संस्था हुन्छ, जो कर्ता हुन्छ, उसले गलत गरेर दियो भने ऊ आफै दण्डित हुन्छ, आफै कुरूप हुन्छ।
त्यसलाई कुनै
त्यस कारण
हुन्छ,
क्षम्य हुँदैन।
यसमा अरूले बोलिराख्नु जरुरी छैन।
निसन्देह।
अब कविजीहरू, अब चाहिँ हामी साहित्य एउटा सिर्जना सुनौँ अब।
तर संसारमै तपाईँ म भनिहालेँ, हजुर, म यसमा सिधाइहालौँ। तर संसारमै त्यस्तो कुनै पुरस्कार छैन जो विवाद रहित होस्।
त्यो त कुनै पनि क्षेत्रमै
तपाईँको नोबेल प्राइज त के अरे मा चाहिँ नातावाद कृपावाद हुन्छ भन्छन्, पुलिट्जर पुरस्कारमा हुन्छ भन्छन्, संसारभरिकै ठुला पुरस्कारमा हुन्छ भने नेपालमा भएका पुरस्कारहरूमा नहुने कुरै भएन। अझ
आधारभूत मापदण्डलाई चाहिँ कायम गर्नु पर्यो भन्ने
स्वाभाविकता हो।
हामी त एउटा चाहिँ नि अझ हामी त बढी सामाजिक, हाम्रो नेपाली सोसाइटी त बढी सोसियल एउटा समाज हो, हाम्रो त झन् नातावाद
हाम्रो भनाइ हो।
अब गायत्रीज्यू,
कृपावाद चलिहाल्छ।
हजुर,
अब एउटा सिर्जना तपाईँबाट जाओस् न त। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। एउटा मिठो र अलिक रोचक, अलिक त घोचक, अलिक व्यङ्ग्य भए पनि हुन्छ। हामी अहिले फेस्टिभल मोडमै छौँ। तपाईँलाई पनि एकदमै मनपर्ने है, तपाईँलाई पनि आफूलाई एकदम यो चाहिँ भन्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने खालको
अहिले अब यो विषय पनि त्यस्तै उठान गर्नुभएको थियो तपाईँले।
समय सान्दर्भिक पनि होस्।
हजुर,
मैले यो अलिकति साहित्यलाई नै बनाएर लेखेको कविता छ। यो चाहिँ मेरो सङ्घर्षको मैदानमा भन्ने कविता सङ्ग्रहमा छापिएको कविता हो। मेरो कविताको शीर्षक छ अक्षरको ब्याड। जीवन निरन्तर असार 15, छोड्दै छोडेन असार 15ले। धानको बोटका बयेली सम्झिँदै सम्याइरहेछु अक्षरका ब्याडहरू, उखेलिरहेछु झारहरू, मुसाबाट जोगाउन लगाइरहेछु आली, रोपिरहेछु अक्षरका बिउहरू, जाली झेली सदियारहरूले खरे हुलिदिँदा जोगाइरहेछु अक्षरका ब्याडहरू। चुटिएकी छु असिनाले, चुटिएकी छु असिनाले, डढेकी छु चर्को घामले, ओहोरात्र खटिरहेछु मेरा अक्षरका सपनाहरू जोगाउन, मेरा अक्षरका सपनाहरू जोगाउन।
राम्रो।
मुकारमज्यू, तपाईँलाई पनि म यही आग्रह गरेँ, तपाईँलाई मनपर्ने, सुनाउन पाए, देखाउन पाए, भन्न पाए हुन्थ्यो हुन्थ्यो खालको एउटा राम्रो सिर्जना, मिठो।
हजुर, म यो हजुर एउटा स्रष्टालाई सबै सुनाउन पाए हुन्थ्यो, होइन होइन, त्यो भन्दा पनि सबै सुनाउन पाए हुन्थ्यो भन्ने हुन्छ क्या तपाईँको।
सबै उसका सबै सन्तान समान हुन्छ भन्नुहुन्छ तपाईँहरूले, हुन्थ्यो भन्ने
तर अब यहाँ समयले एउटा मात्रै सुनाउनु पर्ने गरिसक्यो।
हामीलाई पनि समयले मापन गरिसक्यो, घेराबन्दीभित्र हालिसक्यो हामीलाई समयले।
हजुर हजुर।
अब
त्यसकारण म एउटा यहाँ अहिले यो म गीत सुनाउने मैले यहाँ विचार गरेँ।
पक्कै पनि तपाईँ राम्रो गीतकार पनि हुनुहुन्छ।
यो पनि कविता नै हो। यो गीत चाहिँ मैले यो मेरो आफ्नो शीर्षक गीतै सुनाउँछु, सुन्द्रे सियाराम भन्ने मेरो गीत सङ्ग्रहबाट म सुनाउँदैछु।
आहा
यो अघि के अरे बब डिलनको कुरा गरियो, जो भर्खरै नोबल प्राइज पाए भनेर अघि एउटा सुरुमा पनि सन्दर्भ ल्याइयो।
आहा
उहाँलाई नै अहिले उहाँ चाहिँ अहिले पुरस्कृत भइरहेको र उहाँ चाहिँ गायक गीतकार भएको हुनाले उहाँलाई समर्पण पनि गरौँ कि जस्तो लाग्यो यस यति लोकप्रिय योबाट।
खैर, आहा पक्कै पनि आहा
र यो गीत चाहिँ मैले यो खास गरी कमलरीहरूको बारेमा लेखेको गीत हो यो।
बारेमा लेखेको हो पक्कै पनि।
काठमाडौँमा धेरै कमलरीहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, कम छ।
मुखारज्यू, हामीसँग समय निकै कम छ, अब चाहिँ म अलिकति गीततिरै।
म अब गीततिरै लागेँ। हजुर हजुर। सुन्द्रे सियाराम, सुन्द्रे सियाराम, यो कमलरीले उसको आफ्नो प्रेमीलाई, गाउँको प्रेमीलाई भन्दैछ, सम्बोधन गर्दैछ।
आहा
सुन्द्रे सियाराम, सुन्द्रे सियाराम, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न, सुन्द्रे सियाराम, सुन्द्रे सियाराम। सँगै सहर जाउँ भन्दा रोएर मान्दै मानिनस्, भगाई दूर देश लैजान तैँले जान्दै जानिनस्। जब म चढेँ गाडामा अन्तिम पल्ट दिएँ हात, तँलाई पिपल प्यारो भो मलाई तान्दै तानिनस्। अब त एक्लै खेत खन, अब त एक्लै माघी मान, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न, सुन्द्रे सियाराम, सुन्द्रे सियाराम। आँसुको इनार जमेनी, प्यार मेरो सच्चा छ, जीवन मेरो अच्छा छ, पेटमे मालिकको बच्चा छ। अब म जान्छु थानामा, अब म जान्छु अदालत, सरकार बस्ने सहर हो यो, मैले जित्ने पक्का छ। अब त एक्लै घोङ्गी टिप, अब त एक्लै माछा झिक, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न, सुन्द्रे सियाराम, सुन्द्रे सियाराम। धन्यवाद।
ल राम्रो।
ढकालज्यू,
म चाहिँ यो जुन हेर्नुहोस्, श्रम गर्नको लागि मलेसियातिर, कतारतिर, दुबईतिर गएका ती युवाहरू र उनीहरूलाई पर्खेर घरमा बसेका उनीहरूका जीवन सङ्गिनी र आफन्तहरूलाई समर्पित गर्दै एउटा कविता म प्रस्तुत गर्दैछु।
गएका युवाहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ, आफन्तहरूलाई। सुरु गरौँ ढकालज्यू, हामीसँग समय निकै कम छ पक्कै पनि।
मेरो कविताको शीर्षक हो न्याउली रोयो निर्माया। न्याउली रोयो निर्माया। निधारको पसिना र आँखाको आँसु पुछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै डोकामा आधा घाँस र आधा जीवनको भारी बोकेर काली खोलाको अँध्यारो जङ्गलबाट उकालो चढ्दा चढ्दै टिनिनी टिनिनी पोल्टोभित्र बज्न थाल्यो रिङटोन। ए निर्मली झिक मोबाइल क्याच्च थिच र हेलो भन। मनमा यसरी काउकुती लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन? कि फेरि कुवेतको तेलखानीबाट सन्चै छौ मेरी रानी भन्नलाई आफ्नै मनको राजाले गरेको हुनुपर्छ यो कल? कि त चौकीबाट अन्तरे हल्लारले मिसकल दिएको हुनुपर्छ? कि काँसको फुल जस्ती आमाले माइती गाउँबाट के खाइस छोरी भन्नलाई गरेको हुनुपर्छ? कि त्यही मोरो डाँडा घरे झिल्केले निर्मली भाउजू बाख्रा कता लाने भन्नलाई गरेको हुनुपर्छ? टिनिनी टिनिनी न्याउली रोयो निर्माया, नत्र किन यसरी बढ्छ यो मुटुको ढुकढुकी र घरिघरि बजिरहन्छ यति उराठ लाग्दो धुन। लौ न ए निर्मली, लौ न ए निर्मली, आधा बाटो हिँड्न त अझै बाँकी छ। घरमा काल कुरेर एक्लै बसेकी छिन् बुढी बजै, उनलाई च्याख्ला पकाएर खुवाउन बाँकी छ। टाट्नामा बाख्राहरू सिलोक भनिरहेका होलान्, तिनलाई खन्यौको घाँस र पानी खुवाउन बाँकी छ। खोरमा सङ्गिनी गाइरहेका कुखुराहरूलाई चारो दिन बाँकी छ। गोठमा बालुन खेलिरहेको भैँसीलाई कुँडो दिन बाँकी छ। पँधेरा जान बाँकी छ, जाँतो घुमाउन बाँकी छ। सिन्दुर लगाएको 27 दिनमै छोडी जाने निर्मोहीलाई पर्खी पर्खी बाँच्न अब 27 जुनी बाँकी छ। सपनाहरू सम्झिएर सास फेर्न बाँकी छ। मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, तर कति लामो हो यो जिन्दगी, कति लामो हो। रात कहिल्यै सकिँदैन, दिन कहिल्यै सकिँदैन। सपनामा आफ्नै गोठको भैँसी फुकेर।
ढकालज्यू, हाम्रो निर्धारित समय सकिएको छ। हामी कुनै दिन फेरि पनि बसाइमा यी सबै कविताहरू सुन्नेछौँ र यति लामो बसाइ, यति लामो विचार र यति लामो समय दिनुभएकोमा तिनैजना साहित्यिक डाक्टरलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै मजासँग यो पहिलेटी बसाइ, यो मजासँग हामी फेरि बसौँला र फेरि पनि साहित्यका विकास विस्तार, साहित्यका अन्य विविध पाटाहरूमा छलफल बहस गर्नेछौँ।
धन्यवाद।
यो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु तिनैजनालाई।
हजुर,
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद छ हजुरलाई पनि। अब।
आज हामीले कुराकानी गरौँ नेपाली साहित्यको भित्री चिरफारको बारेमा, नेपाली साहित्यको संरक्षण कसरी गर्नुपर्छ, राज्यको उत्तरदायित्व कति हुनुहुन्छ, त्यो सँगसँगै नेपाली साहित्यलाई जोगावट कसरी गर्नुपर्छ र त्यो सँगसँगै नेपाली साहित्यका विभिन्न पाटामा रहेर आज हामीले कुराकानी र बहस छलफल गऱ्यौँ। आजको विषय र प्रसङ्ग सन्दर्भ यति नै। आजको यो बसाइमा तिनजना संस्था हुनुहुन्थ्यो, श्रवण मुकारुङ, विप्लव ढकाल र गायत्री विष्ट। उहाँलाई पनि धन्यवाद दिँदै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।